नवीनजी, आज यो अब I will try my best. आज मैले धेरै टपिक समराइज गर्ने प्रयत्न गरेको छु, तर कति सम्भव हुन्छ, इन्टरनेटले कतिको भाइबल हुन्छ। अलि यो अब कमन इन्टरनेट युज गरिरहेको छु मैले गेस्ट हाउसबाट, यो चाहिँ अर्गनाइजेसनको गेस्ट हाउसबाट। सो कतिको हुन्छ, भएन भने I will go through data, अलिकति पज गरेर भए पनि, डेटा अन गरेर भए पनि म। उपासना म्याम नमस्ते, अनुहार देखियो ल, नमस्ते।
अरू साथीहरूले पनि मिलेसम्म खोल्नु होला। ईश्वर सर आउनुभयो, अरू साथीहरूले पनि है।
ओके, इन्दिरा म्याम पनि आउनुभयो ल। मिलेसम्म, it's not compulsion. अलि त्यो कहिलेकाहीँ के हुन्छ भने आफू कहाँ हुन्छ, कस्तो अवस्थामा हुन्छ, त्यो कुरालाई पनि मध्यनजर राख्नु। अब यो हामी एउटै फ्यामिली जस्तो भइसक्यौँ, त्यस्तो धेरै लुकाउनु पर्ने पनि केही छैन। खालि यो नेटिक्विट भन्छौँ नि हामी, इन्टरनेटमा बस्दाखेरिको चाहिँ एडिक्विट जस्तो नेटिक्विटलाई विचार गर्दा हुन्छ, केही फरक पर्दैन। त्यही पनि चिनिन्छ एकचोटि देख्यो भने भनेर पनि। कहिलेकाहीँ कस्तो हुने भने नाम थाहा छ, अनुहार थाहा छैन, अनुहार थाहा छ, नाम थाहा छैन, यो खालको समस्या हुन्छ। म गफ गर्दै गर्छु ल, यो टाइम आउँदै गर्नुहुन्छ साथीहरूको, म गफ गर्दै गर्छु। तपाईँहरू कसैलाई यो डिजिटाइजेसन र डिजिटलाइजेसन भन्ने थाहा छ, सुन्नु भएको छ? Digitalization versus digitization. I am talking about the chapter 3.9 of second paper and 2.6 of second paper है। Digitalization versus digitization होइन, यो क्वेसन्स चाहिँ कसरी आउँछ, टेक्नोलोजीसँग जोडिएका क्वेसनहरू कुन तरिकाले आउँछन् भन्ने कुरा फ्याट्टै थाहा पाउन सकिँदैन। सो कहिलेकाहीँ तपाईँहरूले यी शब्दावलीहरू याद गर्नुपर्छ। सुन्दाखेरि जाँचमा एउटा कलम चलाउन एकदम गाह्रो हुन्छ एकछिन, it takes more than 5 minutes to start है, यो शब्द लेख्ने बेलामा टाइम लाग्छ। त्यस कारणले गर्दा हामी नेपालको कन्टेक्स्टमा यति बेला यो अनौपचारिक भए पनि it's very important for exam है। यति बेला हामी डिजिटलाइजेसनको प्रोसेसमा छौँ कि डिजिटाइजेसनको प्रोसेसमा छौँ? We have to find out the difference. हामी डिजिटाइजेसन गरिरहेछौँ कि डिजिटलाइजेसन गरिरहेछौँ? फरक चिज छ। मेरो बुझाइ म तपाईँलाई सेयर गर्छु। उदाहरणको लागि तपाईँसँग भएको नागरिकताको कपीलाई स्क्यान गरेर कहीँ हामी डिजिटल फर्ममा राख्छौँ भने that is called digitization, not digitalization, digitization. यो भनेको चाहिँ खालि हार्ड कपीलाई डिजिटल कपीमा कन्भर्ट मात्रै गरिएको हो। तर एट the mean time त्यो डिजिटाइज गरेको डकुमेन्टलाई तपाईँले एप्लिकेसन थ्रुबाट अटोमेटिकल्ली एक्सेस गर्नुहुन्छ र त्यसलाई अथेन्टिसिटीको लागि अथवा भेरिफिकेसनको लागि प्रयोग गर्नुहुन्छ भने that is called digitalization. तपाईँले हेर्नुहोस् है, म फेरि भन्दैछु, तपाईँले युज गर्नुभएको, तपाईँसँग भएको हार्ड कपीलाई युज गरेर डिजिटल गरेर स्क्यान गरेर अथवा केही कुनै ओएमआर मसिनबाट, ओसिआर मसिनबाट केहीबाट तपाईँ त्यसलाई डिजिटल फर्ममा चेन्ज गर्नुहुन्छ नि, डिजिटाइजेसन। त्यो चेन्ज गरिसकेपछि by using the different software and application त्यसको भ्यालुलाई, त्यसको चाहिँ वर्थलाई यदि युज गर्नुहुन्छ, त्यसलाई भेरिफाइड गर्नको लागि युज गर्नुहुन्छ भने त्यसलाई digitalization. Digitalization is a kind of software process है। मैले यो बुझाउन सक्छु सक्दैन, म यहाँ टिपेर यहाँ सम्झेसम्म यहाँ कोरेर ल्याइरहेको छु। बाई the way त्यसरी सोध्यो भने पनि भन्न सक्नुहुन्छ तपाईँले। Converting and recording the data is digitization. यो भन्दा पनि फेरि नेपालीमा पनि डिजिटाइजेसनै हो क्या, डिजिटाइजेसन र डिजिटलाइजेसन भनेपछि फर्स्ट स्टेज के रहेछ त? डिजिटाइजेसन रहेछ। हार्ड कपीलाई फिजिकल भ्यालु भएको डकुमेन्टलाई तपाईँ यदि डिजिटल भ्यालुमा कन्भर्ट गर्नुहुन्छ भने that is called digitization. बुझ्दै हुनुहुन्छ है? बुझ्नु भएन मलाई सोध्नु ल। यो यद्यपि यो होइन तर मेरो धर्म हो यो, मैले यति कुरा त्यो च्याप्टरमा जोड्नुपर्ने हुन्छ होइन। तपाईँहरू मसँग चाहिँ पढिसकेपछि कम्तीमा यो टेक्नोलोजी ट्रान्सफरको इस्युमा टेक्नोलोजिकल क्वेसन चाहिँ नबिग्रियोस्, अरूको भन्दा राम्रो होस् भन्ने मेरो उद्देश्य खास। किनभने म आजसम्म पास गरेको it is because of this टाइप्स अफ आन्सर है। खालि टेक्नोलोजी युज गरिदिने हरेक क्वेसनको एन्सरमा हालिहाल्छु म दुईवटा तिनवटा बुँदाहरू है, त्यसले मलाई अलिकति इनरिच गराउँछ मार्क्स प्राप्त गर्नको लागि। के भन्दो रहेछ भने developing process and changing the work flow to improve the manual system is called digitalization भन्दो रहेछ क्या। त्यो सिस्टममा प्रयोग गरेर लैजाने डिजिटलाइजेसन, त्यो कपी गरेर तपाईँले चाहिँ त्यसलाई स्क्यान गरेर कुनै प्रयोजनको लागि प्रयोग गर्नुहुन्छ, राख्नुहुन्छ भने त्यसलाई डिजिटाइजेसन। यति मात्रै मैले कुरा। अनि त्यो यसको ग्याप डिजिटाइजेसन भर्सेस डिजिटलाइजेसनको ग्याप एकदम ठुलो छ होइन। यो समस्या भनिरहेको छु मैले। नेपालमा सूचना विकासमा सूचना प्रविधिको प्रयोगको समस्या कस्तो छ भन्दाखेरि यस्तो gap between digitization and digitalization. ल यो एन्सर लेख्नु त अरूले, समस्यामा कति राम्रो एन्सर आउँछ यो लेख्नु। अर्को शब्दमा भन्नुहुन्छ भने fill the gap and fill the gap भन्छ। लेख्नु त यो शब्द कतै, FEEL, fill, fill, fill the gap, first fill the gap and fill the gap, FILL, fill the gap. लेख्नुहोस् त, FEEL, fill the gap and then FILL, fill the gap. पहिला महसुस गर्नुहोस् कहाँ छ ग्याप भनेर, अनि त्यो ग्यापमा तपाईँ इनपुट दिनुहोस्। That is called the transformation, that is called the solution, that is also called the way forward. तपाईँलाई सोध्छ नि समस्याहरू हो, यस्तो तरिकाले टक्क टक्क यस्ता शब्दावलीहरू प्रयोग गर्न सक्यो भने राम्रो मार्क्स, धेरै लेख्नै पर्दैन। तपाईँहरूलाई म यो चाहिँ इन्स्ट्रक्टरको मन्त्र बताइदिन्छु। तपाईँहरू त्यो 3 पेज, 4 पेज, 5 पेज त्यतातिर लाग्दैन, लाग्नुहोस्। फर्स्ट क्वेसन्सको एन्सर तपाईँले 17-18, you may go up to 20 minutes, not more than that. मैले 10 नम्बर क्वेसनको कुरा गरिरहेको छु, तर यद्यपि थर्ड पेपरमा 5 नम्बर क्वेसन पनि आउँछ। तपाईँले हेर्नु भएको छ कि छैन? 10 10 5को क्वेसन आइरहेको छ। 5को क्वेसनको लागि तपाईँले स्टार्टिङ लेखेर एकैचोटि विषय प्रवेश गरेर सक्दिने हो, त्यहाँ क्लोजिङ स्लोजिङको रिक्वायरमेन्ट हुँदैन। तपाईँलाई थुनछेकको कार्यविधिको बारेमा लेख्नुहोस् भन्यो भनेदेखि अब थुनछेक भन्नाले यो लेख्नु पर्दैन, सिधै जम्प गरिदिने थुनछेक। त्यसरी थुनछेक भन्नाले यो भनेर लेख्न थाल्नुभयो भने तपाईँले 5 नम्बर प्राप्त गर्नुहुन्न। यो लेख्दैखेरि त्यहाँ गइहाल्छ समय, अनि बाँकी मेन कुरा चाहिँ कम हुन्छ। उसले सोध्यो 5 नम्बर क्वेसनमा डाइरेक्ट सकिन्छ 1-2 लाइन लेख्नु, सकिँदैन डाइरेक्ट थुनछेकको कार्यविधि देखाएको छ क्वेसन नम्बर 5 सक्यो है। सिधै सिधै थुनछेकको कार्यविधि के हो भनेर चाहिँ सक्नु पर्यो। थुनछेक भन्नाले यो हो त्यो हो, फौजदारी मुद्दामा अनुसूची 1 र 2 मा सरकारी ए चाहिएन, अहिले यहाँ चाहिएन। थुनछेक कार्यविधि भन्यो भने यो के हुन्छ भन्दाखेरि सरकारी वकिलले अभियोग पत्र अदालतमा अभियोजन गरिसकेपछि अदालतले उसको बयान लिन्छ, बयान लिइसकेपछि थुनछेकको कार्य सुरु हुन्छ। सुरु गरिदिनु डाइरेक्ट हो, अब सुरु हुन्छ। देहायको प्रक्रिया थुनछेकमा प्रयोग गरिन्छ। प्रतिवादीको बयान हुन्छ एक, त्यस पछाडि के हुन्छ? प्रतिवादीको बयान भएपछि वादी र प्रतिवादीको कानुन व्यवसायीको बहस सुनिन्छ 2। तेस्रो के हो? यदि जघन्य र गम्भीर प्रकृतिको चाहिँ ऊ रहेछ भने सामान्यतया दफा 67 बमोजिम थुनामै पठाइन्छ। चौथो के हो? 68 बमोजिम बिलमा लिन सकिन्छ। यही होइन प्रोसेस, यही चिजलाई मिलाएर लेखिदिनु न। तर थुनछेकको क्वेसन आउँदा तपाईँले 73 नम्बरको कुरा पनि सँगै जोड्नुपर्छ। यो चाहिँ गुरु मन्त्र हो। फेरि बुझ्नुभयो भने तपाईँलाई थुनछेकको क्वेसन आयो नि, तपाईँ थुनछेकमा सक्ने होइन कि थुनछेकमा चित्त नबुझ्ने पक्षले 73 नम्बरको निवेदन त्योभन्दा माथिल्लो अदालतमा जान सक्छ। भ्याइयो भनेदेखि यदि 10 वर्ष वा सबभन्दा बढी कोही सजाय हुने भने त्योभन्दा माथिल्लो अदालतमा जान सकिन्छ, अप टु सुप्रिम कोर्ट हो। यसरी चाहिँ ट्याक्टफुल्ली लेख्नु होला। तपाईँहरूले पढिसक्नु भएको छ, नआउने के पनि छैन, खालि त्यसलाई फिल्टर गरेर लेख्ने मात्रै कुरा हो। म यस्ता कुराहरू हजुरलाई आज म कति बजेसम्म हुन्छ, मेरो यहाँ चाहिँ डिनरको टाइम भनेको अब सुरु भयो 7 बजेदेखि 8:30 हो। मैले डिनर यहाँ वार्डेनलाई यहीँ ल्याइदिनु भनेको छु, मलाई प्याक गरेर यहीँ ल्याइदिनु छ। आज म हजुरसँग कति सक्छु म जोडिने प्रयत्न गर्छु, सकिनँ भनेदेखि म एकदमै फ्री हुन्छु इभिनिङ टाइम प्रायः गरेर बाहिर नगएको बेला, किन तपाईँहरूको जाँच आउँछ, जाँच आउँदा म इन्डियामै हुन्छु, ट्रेनिङमै हुन्छु। सो ग्रुपमा मलाई मेन्सन गरेर पनि केही क्रिटिकल क्वेसन्सहरू छ भने मलाई मेन्सन @PRB गरेर, मेरो त्यहाँ पुष्पराज बास्तोला भन्ने भेटिँदैन होला, PRB भन्ने छ, त्यो PRB mention गरेर पठाइदिनु भयो भने म बेलुकाको टाइममा हेरेर तपाईँहरूलाई रेस्पोन्स गरिदिन्छु। सबैलाई काम लाग्छ त्यो ग्रुपमै रेस्पोन्स गर्यो भने। एकदम सजिलो क्वेसन सोधेँ, कसले के भन्छ त्यसमा चाहिँ तपाईँले त्यस्तो केही पनि फिल नगर्ने, जे आउँदैन त्यही सोधिदिने। I will try my best to address your questions है। यो कुरालाई पनि हजुरले सम्झिनु होला। आज सके सक्छु, सकिनँ भने म्यानेजमेन्टसँग कुरा गरेर अर्को कुनै दिन एक दिन लिउँला बिचमा, त्यो पनि भएन भनेदेखि ग्रुपमा छँदैछौँ हामी, त्यही अनुसार गरौँला। मैले यो कुरा fill the gap and fill the gap भने यो सम्झिनु होला। टेक्नोलोजीको क्वेसनमा समस्या आयो भने यो लेख्नुहोस्। अर्को क्वेसन अर्को कुरा म जोड्छु अनि म मात्रै विषयवस्तुमा प्रवेश गर्छु। मसँग आज दुईटा च्याप्टर छ है। विकासमा सूचना प्रविधिको भूमिकाको सन्दर्भमा अथवा 2.6 को प्राविधिक सूचना हस्तान्तरण, प्रविधिको हस्तान्तरणको सन्दर्भमा पनि यो तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। किन हामीलाई प्रविधि हस्तान्तरण गर्नु पर्यो भन्दाखेरि है, यो कुरा सम्झिनु होला। अनि अहिले IT bill चाहिँ साइबर सेक्युरिटी बिल चाहिँ विचाराधीन छ अथवा त्यो बन्ने क्रममा छ, त्यो कहीँ भेटिन्छ अथवा योभन्दा अगाडिको IT bill पनि कहीँ भेटिन्छ। त्यो IT बिलका नयाँ व्यवस्थाहरू एक दुईवटा हेर्नु होला, धेरै पर्दैन, 3 4वटा 4वटा 5वटा चाहिँ पोइन्ट खोज्ने प्रयत्न गर्नु होला। छैन भने मलाई मेन्सन गरिदिनु होला, म बुँदा बनाएर पठाइदिन्छु। नयाँ अहिलेको जुन इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट 2064 63 र जसको रुल्स 64ले गर्न खोजेको कुरामा के पुगेको छैन र हामीलाई नयाँ बिल चाहियो भन्ने खालको ल्याकुना यसमा र निजामती सेवा ऐनमा है, यो दुईटालाई तपाईँहरूले कम्पेरेटिभ डिग्रीबाट स्टडी गर्नु होला। निजामती सेवा ऐनको बिल यत्रतत्र सर्वत्र छ, भेटिहाल्नुहुन्छ। अहिले भएकोमा नयाँ के गर्न खोजेको छ, 8-10वटा ग्रुप अथवा गुगलमै पनि नयाँ तपाईँले मजाले भेट्न सक्नुहुन्छ। आइडिया म दिइरहेको छु तपाईँहरूलाई, गुगलमा फरक के छ भन्ने कुरा 10वटा त्यो पोइन्ट चाहिँ नयाँ निजामती सेवा कस्तो हुनुपर्छ भन्यो भने that will be the answer. त्यही हो एन्सर। तपाईँले त्यसको फरक के छ, त्यही ग्याप नै त त्यसको आन्सर हो नि त। हिजोको निजामती सेवा ऐनमा भएको व्यवस्था र अहिलेको नयाँ बेलमा भएको व्यवस्थाको 5 देखि 10वटा ग्याप निकाल्नुहोस्, डिफ्रेन्स निकाल्नुहोस् र त्यही डिफ्रेन्सलाई के गर्नुहोस् त, त्यसको चाहिँ अहिलेको सुधार के गर्नुपर्छ, नयाँ निजामती सेवा अब गर्नुपर्ने सुधार के हो भन्दाखेरि त्यही त्यही सुधार हुन सक्छन् भनेर तपाईँ जान सक्नुहुन्छ। ओके, मलाई पिन गरेको हो नवीनले। ओके, त्यस पछाडि भनेको अब अझै एक दुईवटा कुरा गर्छु म। तपाईँहरूले सरकारी वकिलको उन्मुक्तिमा म मेरो च्याप्टरमा अलिअलि छिर्दैछु। सरकारी वकिलको उन्मुक्ति र स्वतन्त्रताको कुरा आयो भने तिनवटा नजिर नलेखिकन नछोड्नु होला, चाहे 5 नम्बरको आओस्, चाहे 10 नम्बरको आओस्, चाहे 15 नम्बरको आओस्। एउटा नरेन्द्र बहादुर चन्दको मुद्दा, तपाईँलाई निर्णय नम्बर चाहिँदैन। नरेन्द्र बहादुर चन्दको मुद्दामा, बद्री बहादुर कार्कीको मुद्दामा र सुन्तली धामीको मुद्दामा भनेर तिनवटा मुद्दा यो कमन छ। आएन भने पनि नरेन्द्र बहादुर चन्द र बद्री बहादुर कार्कीको नछोड्नु होला। के छ संवैधानिक त्यो चाहिँ अहिले अदालतको चाहिँ दृष्टिकोण के छ, न्यायिक दृष्टिकोण भनौँ नि त्यो। मैले तिनवटा भने, नरेन्द्र बहादुर चन्द, बद्री बहादुर कार्की र सुन्तली धामी। कुन च्याप्टरमा भन्दैछु भन्दा सरकारी वकिलको स्वतन्त्रता र उन्मुक्ति सम्बन्धी च्याप्टरमा। मैले आज भनेको कुरा सुई सुई टिप्नुहोस् हजुरलाई, जाँचको बेला जाने बेला एकदम धेरै काम लाग्छ। जब तपाईँ जाँच लेख्न जानुहुन्छ त्यति बेला त्यही मात्रै हेरेर, अरू त पढिहाल्नुहुन्छ, त्यो पनि हेरेर जानु होला। अर्को थर्ड पेपरको 2.9 हेर्नुभयो भने प्रशासनिक निकायको न्यायिक अधिकार भन्ने च्याप्टर छ। यहाँ नझुकिने होला। It's the function of quasi judicial body, judicial function of quasi judicial body. प्रशासनिक निकायले जन्मिँदाखेरि यो कानुनद्वारा स्थापित संस्थाहरू हुन्, यिनीहरू जन्मिँदाखेरि कानुन बमोजिम जन्मेका छन्, यिनीहरूले चाहिँ प्रशासनिक काम गर्नको लागि यिनको जन्म भएको हो। तर पार्ट एन्ड पार्सियलले के काम पनि गर्छ त, अर्धन्यायिक काम पनि गर्छ। न्यायिक काम पनि गर्ने भएकोले गर्दा they are called quasi judicial body. Quasi judicial body अब दिमागमा सिडिओ कार्यालय सम्झिने, त्यस पछाडि इमिग्रेसन अफिस सम्झिने, वन कार्यालय सम्झिने र त्यहाँले गरेका फङ्सन गर्ने कामहरू टक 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 दिमागमा आए अनुसार लेख्दै हुन्छ। दायाँ बायाँ जानु पर्दैन, ठ्याक्कै लेख्न सकिँदैन, नियर एबाउट लेख्ने हो, पास हुन्छ। तपाईँहरूले फर्स्ट पेपर र सेकेन्ड पेपरलाई चाहिँ तपाईँहरूले चाहिँ बैतरणी तार्ने हो। That means 40 भन्दा माथि नम्बर ल्याएर पास हुने हो। यो थर्ड पेपरबाट तपाईँहरू सेलेक्सन हुने हो, मेरो बुझाइ त्यही हो, सेलेक्सन हुने हो। त्यस कारणले गर्दाखेरि अहिलेको सेलेक्सन प्रोसेस चाहिँ सब्जेक्टिभ खालको सेलेक्सन प्रोसेस छ। 72-73 मैले अफिसरको एक्जामिनेसन दिँदाखेरि 100वटा क्वेसन आउँथ्यो, न्यायकै मैले सेलेक्सन गरेको थिएँ, 96सम्म मिलेपछि छोडिदिए हो। तपाईँलाई अचम्म लाग्छ होला, आउट अफ 100 ए भयो, यो नेगेटिभ मार्किङ थियो, जुन गर्छु सबै मिल्छ मात्रै, मिल्छ मात्रै, तपाईँलाई अचम्म लाग्छ होला। त्यही भएको कारणले गर्दा पनि सेलेक्सन हुने बेलामा टप 1 2 3 भित्र सेलेक्सन भयो। अस्तिको उपसचिव मैले एक्सपिरियन्स सेयरिङ पनि गरेँ, तपाईँलाई कन्फिडेन्ट बिल्डअप। उपसचिवमा पनि मैले कुनै पनि क्वेसन, मैले पहिला पनि कुनै पनि क्वेसन्स मैले 2-2.5 पेजभन्दा लेखिनँ। है बन्धु, त्यो क्वेसन चाहिँ 25 नम्बरकै किन नहोस्। मैले खालि एउटा चाहिँ ऊ आएको थियो, के अरे तपाईँको चार्जसिट है, 10 इयर्सको बच्चीलाई चाहिँ एउटा अडल्ट मान्छेले रेप गरेको चार्जसिट तयार गर्नुहोस्, फल्ना जिल्ला अदालतमा पेस गरेको भनेको थियो। 10 इयर्स, त्यहाँ बिलो 10 भनिएको थिएन, बिलो 10 हुने बित्तिकै चाहिँ जन्मकैदको सजाय माग्नु पर्थ्यो, त्यहाँ झुक्क्याउने गरिदिएको थियो कि 10 एबभ 14लाई चाहिँ एबभ 10 एन्ड टु 14लाई चाहिँ के छ भन्दाखेरि 18देखि 20 वर्ष कैद सजाय छ क्या, त्यहाँ झुक्याउने गरी दिएको थियो। त्यो चाहिँ लेख्दा लेख्दै 5-6 पेज भयो, किनभने तथ्यहरू सार्नुपर्ने भयो, नत्र भने कुनै पनि 2-2.5 पेजभन्दा हुँदैन। तपाईँको 10 नम्बर क्वेसन भनेको 2.5 पेज, त्योभन्दा बढी जान सक्नुहुन्न तपाईँ। र फर्स्ट क्वेसन लेख्दाखेरि तपाईँ 20 मिनटभन्दा माथि जाँदै नजानु, रोकिहाल्नुहोस्, दोस्रो क्वेसनमा गइहाल्नुहोस्। त्यसो गर्नु भएन भने त्यसको क्युमुलेटिभ इफेक्ट चाहिँ क्वेसन नम्बर 10मा पर्छ र क्वेसन नम्बर 10 तपाईँले चाहिँ 2 लाइन लेख्न पनि भ्याउन घन्टी लाग्छ, त्यसको रिजल्ट के हुन्छ मैले भनेर नै पर्दैन। त्यसको सट्टा फर्स्ट क्वेसनलाई तपाईँले एड्रेस गर्ने अन टाइममा त्यसलाई गर्नुभयो भने त्यसको थोरै मात्रै इफेक्ट पर्छ, 1 नम्बर कम आउला तपाईँले निष्कर्ष नलेखेर, तर उतापट्टिको 10 नम्बर छोड्नुभयो भने कति नम्बर कम आउँछ? 10 नम्बर कम आउँछ, कहाँबाट कम्पिटिसन हुन्छ? यो कुरा याद गर्नु होला। ओके, त्यस पछाडि अर्को निजामती सेवा ऐन र नियमावलीको नयाँ मस्यौदामा हेरेर कम्पेयर। अर्को संविधानवाद, यो क्वेसन सधैँ आइरहेको छ प्रायः गरेर, तपाईँले ओल्ड क्वेसनमा हेर्नुभयो भने संविधानवादको क्वेसन लेख्दा फरक तरिकाले लेखिदिनुहोस्, अलिकति फरक तरिकाले। कसरी लेखिदिनुहोस्? तपाईँसँग संविधान, राजनीतिक संविधान भन्नुहुन्छ, कानुनी संविधान भन्नुहुन्छ नि, हो त्यसलाई इलाबोरेट गरिहाल्नुहुन्छ तपाईँले। राजनीतिक संविधानभित्र चाहिँ बालिक मताधिकारको कुरा होला, प्यारोडिक इलेक्सनको कुरा होला, अरू विषयवस्तु जोडिन्छ होला। कानुनी संविधानवादभित्र होला नि, होइन? के होला? यो चाहिँ सुप्रिम कोर्टको चाहिँ सुप्रिमेसीको कुरा होला, सुप्रिम कोर्टले भनेका आदेशहरूलाई सबैले मान्नुपर्ने विषयवस्तु होला, अल्ट्रा भाइरसको कपासिटी सुप्रिम कोर्टसँग होला, यी विषयहरू तपाईँ जोड्नुहुन्छ होला नि। अथवा सरकारले गरेका काम कारबाहीहरूलाई चाहिँ अवैध घोषणा गर्न सक्छ सरकार उसले on the behalf of people, supreme कोर्टले, यी कुरा तपाईँ लेख्दै जानुहुन्छ, लेख्दै जानुहुन्छ। त्यस पछाडि सँगसँगै लास्टमा के गर्नुहोस् भने यसको अतिरिक्त पछिल्लो समयमा यो ग्लोबलाइजेसनको इफेक्ट र यो पार्टिसिपेटरी एप्रोच, एउटा इक्विटेबल जस्टिसको अप्रोच, यी सबै अप्रोचलाई एड्रेस गर्नको लागि चाहिँ नवसंविधानवाद पनि यसलाई एउटा प्रकारको रूपमा लिन सकिन्छ। That's it. नयाँ कुरा तपाईँले थप्नुभयो, नियोन कन्स्टिट्युसनलिजम थप्नुभयो तपाईँले। नियोन कन्स्टिट्युसनलिजम धेरै समयले सम्झिनु पर्दैन, it's all about article 42 of constitution. धारा 42मा भएको सामाजिक न्यायको हकसँग जोडिएका कुराहरू छन् नि, त्यो नवसंविधानवादका एलिमेन्टहरू हुन्, त्यसलाई जोडिदिनुहोस् तपाईँले। त्यहाँ छैन तपाईँहरूको चाहिँ कहाँदेखि कहाँसम्म चाहिँ तपाईँको चाहिँ उसको व्यवस्था गरिएको छ, सकारात्मक विभेदको कुराहरू छ, पार्टिसिपेटरी अप्रोचको कुराहरूलाई त्यहाँ उल्लेख गरिएको छ। यी विषयवस्तुहरू चाहिँ नवसंविधानवादका एलिमेन्टहरू हुन सक्छन्। त्यस कारणले गर्दा आजको परिवेशमा हाम्रो कन्स्टिट्युसनमा राजनीतिक संविधानवाद, कानुनी संविधानवाद अतिरिक्त चाहिँ नवसंविधानवाद पनि छ भनेर जोड्न सक्नुहुन्छ। संविधानवादभित्र के के हुन्छ भन्दा मैले पटक पटक यहाँहरूलाई भनेको छु, संविधानवादभित्र चारवटा प्रिन्सिपलहरू हुन्छ। इन्दिरा म्याम भन्नु त ल, चारवटा प्रिन्सिपल अनम्युट गरेर, चारवटा principle, 4 principle of constitutionalism. आज हामी अलिक मजाले बच्चा पढे जसरी पढौँ,
त्यही के अरे संवैधानिक सर्वोच्चता त्यस्तै होइन सर?
त्यस्तै लेखेर त जान्छ हुँदैन। नारायणजी ल त, हामी 28-30 जना छौँ। हजुर
कानुन सर्वोच्चता, संवैधानिक सर्वोच्चता, यस्तै यस्तै जस्तो लाग्छ मलाई।
Santosh sir, you may proceed, सक्नुहुन्छ सन्तोष चौलागाई सर? मलाई गाली नगर्नु र मैले खालि यो दिमागमा हालिदिन मात्रै खोजेको, तपाईँहरूलाई कसैलाई त्यो गरे होइन है।
गर्दैन।
मलाई ठ्याक्कै चारवटा भनिदिनु पर्यो। तपाईँ भोलि संविधानवादको क्वेसन आयो भनेदेखि चारवटा संविधानवाद लेख्दाखेरि चारवटा लेखेर इलाबोरेट गरिदिनुहोस्, अलिकति पुगिहाल्छ 10 नम्बर।
सर म भनौँ।
ल ल विश्व म्याम,
एउटा लिमिटेड गभर्मेन्ट, एउटा रुल अफ ल, एउटा सुप्रिमेसी अफ ल, अनि जनताको जनउत्तरदायी सरकार, अर्को doctrine of basic structure of constitution sir.
ल ल हाम्रो विश्व म्यामले चाहिँ लेख्नु भएको चिज, भन्नुभएको चिज लेख्नुहोस्। First one is rule of law, कानुनको शासन, संविधानवादको मर्म हो यो। यसको बाहेक गरेर संविधानवाद संविधानवाद हुन सक्दैन। कुनै पनि संविधानवादमा रुल अफ ल छैन भने त्यो संविधान डेमोक्रेटिक कन्स्टिट्युसन हुन सक्दैन। रुल अफ ल संविधानको मर्म, धर्म, कर्म र शर्म सबै हो। सक्नुहुन्न जहाँसम्म लेख्न? वा भनिहाल्छ नि, लेखिदिनुहोस् न। कहाँबाट चोरेको थाहा छ मैले यो? यो चाहिँ लोकसेवा आयोगको चाहिँ इथिक्सभित्रबाट चोरेर ल्याएको। दोस्रो, जनउत्तरदायी सरकार अथवा उत्तरदायी सरकार, दोस्रो प्रिन्सिपल। तेस्रो भेरी फन्डामेन्टल वान, लिमिटेड गभर्नेन्स, सीमित सरकारको अवधारणा, limited governance. Last one is basic structure of doctrine, संविधानका आधारभूत संरचनाका सिद्धान्त। यी चारवटा प्रिन्सिपललाई तपाईँहरूले जाँचमा संविधानवादको क्वेसन आयो भने नछोड्नु होला। तपाईँले चारवटा लेख्नुभयो, तपाईँले 10 नम्बरलाई एटेम्प्ट गर्नुभयो, चारवटा मध्ये एउटा छोड्नुभयो, तपाईँले 8 नम्बरलाई मात्रै एटेम्प्ट गर्नुभयो। मैले जानेको यति हो। खोज्छ के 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 लेखेको छ भनेर खोज्छ त्यसले, जाँचकीले। कानुनको शासन, जनउत्तरदायी सरकार, सीमित सरकारको अवधारणा र संविधानको आधारभूत संरचनाको सिद्धान्त। अब भनिदिनुहोस्, तपाईँलाई सर्ट नोटमा 5 नम्बरको आयो यो संविधानको आधारभूत संरचनाको सिद्धान्त, के लेख्ने? विशु म्याम हेल्प गर्नु त मलाई ल। आज हामी नरिसाइकन एकदम इन्जोय गरेर पढौँ है।
हजुर सर।
यो एकदमै तपाईँहरूलाई जाँचमा सम्झना आउँछ यो कराएको यो बिग्रेको अनुहारले, त्यही भएर मैले पनि भिडियो अफ नगरे। विशु म्याम भन्नु त ल, आधारभूत संरचनाको सिद्धान्त।
हजुर सर। बेसिक को भन्नुभएको छ?
सर, मलाई भन्नु।
विष्णु म्यामलाई भनेको फर्स्ट, विष्णु म्यामलाई, अनि म विष्णु म्याममा आउँछु। विष्णु म्याम।
हजुर, मलाई भन्नुभएको छ?
हजुर हजुर।
ए, बेसिक स्ट्रक्चर अफ डक्ट्रिनको भन्ने भन्नुभएको?
हजुर हजुर म्याम।
ए, यो के अरे संविधानवाद हुनको लागि चाहिँ यो आधारभूत चाहिँ यो आधारभूत संरचनाहरू चाहिँ हुनुपर्छ भन्ने चाहिँ कन्सेप्ट हो सर यसमा, होइन? अब यसमा चाहिँ अब स्पेसली गभर्मेन्टल चाहिँ स्ट्रक्चरहरू, होइन? यसमा चाहिँ राजनैतिक संरचना र प्रशासनिक संरचना बेसिकली त्यो कुराहरू चाहिँ आउँछ।
विष्णु म्याम यसमा एड गर्नुहोस् त ल। विष्णु म्याम।
सर, यो बेसिक स्ट्रक्चर अफ डक्ट्रिनमा चाहिँ मैले जानेको अनुसार चाहिँ अब सुप्रिमेसी अफ कन्स्टिट्युसन आउँछ, युनिटी एन्ड सोभरेनिटी आउँछ, रिपब्लिक एन्ड डेमोक्रेटिक अफ गभर्मेन्ट आउँछ, अनि फेडरल स्ट्रक्चर अफ कन्स्टिट्युसन आउँछ, अनि सेपरेसन अफ पावर पनि आउँछ, अनि इन्डिभिजुअल फ्रिडम पनि आउँछ।
सबै आयो, कन्स्टिट्युसनलिजमको सबै एलिमेन्ट आयो। ल, thank you very much. म तपाईँलाई बुझाउने प्रयत्न गर्छु। यी चिज कन्टेन्ट हुन्। विष्णु म्यामले भनेको चिज पनि, विष्णु म्यामले भनेको चिज पनि कम्प्लिटली रङ पनि होइन र कम्प्लिटली राइट पनि होइन, अलिकति मार्क्स आउँछ यसमा। सब के बुझ्नुहोस् भनेदेखि संविधानको आधारभूत संरचनाको सिद्धान्त यो लिट्रेचरमा भेट्दाखेरि पनि गाह्रो हुन्छ कि पढ्दाखेरि। म I will try my best. संविधानको आधारभूत संरचनाको सिद्धान्त भनेको चाहिँ संविधानमा एक्सप्रेसली नै, कसको डिस्टर्ब आएको हो, म्युट गरिदिनु त विष्णु म्याम, म्युट गरिदिनु त हजुरले। ओके, संविधानमा एक्सप्रेसली नै मलाई लाग्छ आर्टिकल 274मा कतै संविधानलाई संशोधन गर्ने क्लज छ। संविधान चारवटा कन्टेक्स्टमा संशोधन हुन सक्दैन भनेर चाहिँ सार्वभौमिकता, सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता र के छ अर्को एउटा सार्वभौम सत्ता, स्वाधीनता, सार्वभौमिकता र
भौगोलिक अखण्डता।
भौगोलिक अखण्डताको प्रतिकूल हुने गरी, यो चारवटा कन्टेन्टको प्रतिकूल हुने गरी यो संविधान संशोधन गर्नु हुँदैन भनेर आर्टिकल 274को 1मा यो भन्यो।
भौगोलिक।
2मा गएर के भन्यो भने यो 1 चाहिँ कहिले पनि एमेन्ड हुँदैन भन्थ्यो। त्यो मैले ब्याकग्राउन्ड बताउँदैछु है हजुरहरूलाई। संविधानमा दुईटा क्लज हुन्छ, एउटा एक्सप्रेस क्लज हुन्छ जहाँ संविधान संशोधन हुन सक्छ भनेर भनिएको हुन्छ, अर्को चाहिँ इम्प्लाइड क्लज हुन्छ जहाँ उल्लेख गरिएको हुँदैन, तर त्यसको त्यो किनभने कन्स्टिट्युसनलिजम भनेको त आफै फिलोसोफी हो नि त, प्रिन्सिपल हो नि त। प्रिन्सिपल फिलोसोफी भनेको त कहीँ लेखिएकै हुन्छ भन्ने छैन। त्यस कारणले गर्दाखेरि के बुझ्नु पर्यो भने संविधान निर्माण हुनु र संविधान संशोधन गर्नु दुई फरक कुरा हो। संविधान बनाउनु र संविधान संशोधन गर्नु दुई फरक कुरा हो। त्यही भएर त हामीले यो संविधान संविधान सभाको निर्वाचनद्वारा लिएर आएका हौँ। होइन भने त अब गभर्मेन्ट इलेक्सन हुन्थ्यो, इलेक्सनबाट गभर्मेन्ट आउँथ्यो, एउटा पार्टी चाहिँ मल्टी पार्टी डेमोक्रेसी सिस्टममा चाहिँ जसले बहुमत ल्याउँथ्यो उसले चाहिँ सरकार ल्याउँथ्यो। त्यसरी सबैजना बसेर पार्लियामेन्टमा चाहिँ बसेर चाहिँ के बनाएको भए हुन्थ्यो, कन्स्टिट्युसनल बनाएको भए भइहाल्थ्यो नि। किन संविधान सभा चाहियो? यो फरक छ, यो विषय फरक छ। यो यहीँनिर छ बेसिक स्ट्रक्चर अफ डक्ट्रिन। संविधानमा भएका सबै व्यवस्थाहरूमा एमेन्ड गर्ने र एमेन्ड नगर्ने भनेर एक्सप्रेसली उल्लेख गरिएको हुँदैन। त्यसका कुन चिज एमेन्ड गर्ने वा कुन चिज एमेन्ड नगर्ने हो भन्ने कुराको क्लियरिफिकेसन गर्नको लागि त्यो संविधानको बेसिक स्ट्रक्चर अफ डक्ट्रिनलाई चिन्नुपर्छ, बुझ्नुपर्दछ। संविधानमा भएका सबै चिजहरू संशोधनीय हुँदैनन्।
यस्ता चिजहरू संशोधनीय हुँदैन जसले त्यो संविधानको मर्म बोकेको हुन्छ र संविधानलाई संशोधन गर्ने नाममा त्यो मर्मलाई कुठाराघात गर्न पाइँदैन, which is also called the colorable legislation. के अरे छद्मभेसी विधान पनि भन्छ, विधायन भन्छ। संविधानमा भएको चिजलाई अर्को गलत बाटोद्वारा अरू कुनै तरिकाले चाहिँ एमेन्ड गरेर अथवा अरू कानुन बनाएर त्यसमाथि चाहिँ प्रहार गर्न पाइँदैन हो। त्यस कारणले गर्दा संविधानमा भएको चिज संविधानमा पिपुलले ब्यालेटको माध्यमद्वारा तिमीलाई संविधान संशोधन गर्ने, संविधानको प्रोटेक्सन गर्ने, कानुन बनाउने भनेर आफ्नो रिप्रेजेन्टेटिभ लिएर तिमीलाई दिएको हो। तिमीले संविधान संशोधन गर्न मात्रै सक्छौ, संविधानमा भएको बेसिक कुराहरूलाई, आधारभूत कुराहरूलाई संशोधन गर्न सक्दैनौ भन्ने सिद्धान्तलाई हामी बेसिक स्ट्रक्चर अफ डक्ट्रिन भन्छौँ। जस्तो उदाहरणको लागि कसैलाई चाहिँ स्वतन्त्र न्यायपालिकाभित्रको सुप्रिम कोर्ट हटाउन मन लाग्यो। सुप्रिम कोर्टको विषयवस्तु त according to the article 274 स्वाधीनताको कुरा पनि छैन, भौगोलिक अखण्डताको कुरा पनि छैन, सार्वभौमिकताको कुरा पनि छैन, सार्वभौम सत्ताको कुरा पनि छैन। जुडिसियरीको सुप्रिम कोर्टलाई हटाउनु पर्यो संविधानबाट भनेदेखि उसको बाउको नो भिटामिन भन्थ्यो हामी बच्चामा, गर्न सकिँदैन। त्यो कसैले पनि अहिले भएको एक्जिस्टिङ पार्लियामेन्ट्रियनले 2/3 बहुमतबाट पनि त्यो संविधानको सुप्रिम कोर्टलाई एलिमिनेट गर्ने क्लजलाई हटाउन सकिँदैन अथवा सुप्रिम कोर्टको प्रोभिजनलाई हटाउन सक्दैन। That is called basic structure of doctrine. यदि त्यसो गर्ने भने you go back to the people and get the sovereign authority by the ballot and again make a new constitution and provide this types of provision. जानु पर्यो फेरि पिपुलकामा, त्यहाँ के हो, जनमत सङ्ग्रह हो कि अथवा संविधान सभा हो कि अर्को के हो, त्यो तरिकाले जानु पर्यो, म्यान्डेट लिएर आउनु पर्यो अनि कन्स्टिट्युसन बनाउँदा त्यो हटाउन सक्ने भने हटाऊ, नत्र भने पाउँदैन। विष्णु म्याम बुझियो? विष्णु म्यामले पनि बुझ्नुभयो, अलिअलि बुझियो?
सर बुझ्यो, राम्रो बुझ्यो सर।
हजुर।
ल ल, यति कुरा मैले भने। यो चारवटा कानुनको शासन, जनउत्तरदायी सरकार, सीमित सरकारको अवधारणा, आधारभूत संरचनाको सिद्धान्तलाई। अब यो राज्यका निर्देशक सिद्धान्तहरू तपाईँले किताबमा पढ्नुभयो होला। राज्यका नीति तथा निर्देशक सिद्धान्तहरूको कार्यान्वयनको कुरा काहीँ पनि उठाउन पाइँदैन भनिएको छ, किताबहरूमा पढ्नुभयो होला है, तपाईँहरूको बुकमा छ? छ नि हो।
हजुर छ।
यो के, यो एकदम धेरै पटक आइरहेको क्वेसन हो, हाम्रो पालामा चाहिँ एकदम धेरै आउँथ्यो क्वेसन। राज्यका नीति तथा निर्देशक सिद्धान्तहरूलाई चाहिँ को कार्यान्वयनको विषयमा सरकारले कार्यान्वयन गर्यो गरेन भन्ने विषयमा चाहिँ कोर्ट अफ लमा प्रश्न उठाउँदैन, उठाउन पाइँदैन भन्ने व्यवस्था गरेको देखिन्छ। के त यो राज्यका नीति तथा निर्देशक सिद्धान्तहरू चाहिँ कन्स्टिट्युसनका अर्नामेन्टहरू, गहना मात्रै हुन् त? व्याख्या गर्नुहोस्। के यो कन्स्टिट्युसनलाई चाहिँ ग्रुमिङ गर्नको लागि मात्रै प्रयोग गरिएको हो त? किन राख्नु परेको हो त? त्यस कारण यसको आन्सर लेख्दाखेरि तपाईँले तिनवटा डाइमेन्सनमा लेख्नु होला। तपाईँहरूको किताबमा छ भने छ, छैन भने मैले सेयर गर्छु, लेख्नु होला। एउटा जेरो भ्यालु, जसलाई हामी नल भ्यालु भन्छौँ, अर्को मोरल भ्यालु, जसलाई हामी इथिकल भ्यालु अथवा मोरल भ्यालु भन्न सक्छौँ, र last one is binding value. तिनवटा भ्यालुको डाइमेन्सन। तपाईँलाई राज्यका निर्देशक नीति तथा निर्देशक सिद्धान्तहरू कार्यान्वयन भए नभएको विषयमा कुनै पनि अदालतमा प्रश्न उठाउन पाइँदैन भन्ने संवैधानिक व्यवस्था छ। त्यो व्यवस्था हुनुको मतलब भनेको सरकारले राज्यका निर्देशक सिद्धान्त अनुसार भएका चिजहरू कार्यान्वयन गर्नै नपर्ने हो अथवा यसको कस्तो भ्यालु छ, कस्तो मर्म छ त भनेर भन्न सक्नु, अथवा जे पनि गर्न सक्छ त सरकारले भन्ने टाइप्सको पनि हुन सक्दछ। यसको एन्सर जेरो भ्यालु हो। अकर्डिङ टु the constitution, मैले आर्टिकल बिर्सेँ, तपाईँहरू हेर्नु होला। अकर्डिङ टु the constitution राज्यका नीति तथा निर्देशक सिद्धान्त कार्यान्वयन भए नभएको विषयमा प्रश्न उठाउन पाइँदैन। तर यो प्रश्न उठाउन पाउने नपाउने विषय वस्तु चाहिँ कन्डिसनल पनि हुन सक्दछ, समय सापेक्ष हुन सक्दछ। संविधानमा गरेको प्रोभिजन हो भन्दैमा सबै चिजलाई प्रश्न उठाउँदै नउठाउने होइन। यो विषयमा स्पष्ट पार्न देखाएका तिनवटा मोडलहरूलाई अवलम्बन गर्न सकिन्छ। एउटा जिरो भ्यालु हो, संविधानले नै प्रश्न उठाउन पाइएको पाउँदैन भनेको कारणले गर्दा प्रश्न उठाउन पाइँदैन। तर यो सामान्य हिसाबले सरकारले राज्यका नीति तथा निर्देशक सिद्धान्तमा उल्लेख गरेका विषयवस्तुहरू कार्यान्वयन गर्नको लागि उसँग आर्थिक सामर्थ्यता चाहिन्छ। आर्थिक, सामाजिक, राजनीतिक, भौगोलिक सबै सांस्कृतिक सामर्थ्य नभइकन सरकारले ती कार्यान्वयन गर्न सक्दैन। हो, त्यो सामर्थ्यको कारणले गर्दा क्वेसन्स रेज हुने अवस्था आयो भने हो त्यस्तो विषयमा प्रश्न उठाउन पाइँदैन। मोरल भ्यालु, को जान्छ सरकारमा? सरकारमा लार्जेस्ट पार्टी जान्छ अथवा कलुजन भएको पार्टी होइन, दुई वा दुईभन्दा बढी अहिलेको जस्तो सरकारमा जान्छ। सो 5 वर्ष पछाडि सरकारमा गएको पार्टीले के के गरे 5 वर्षमा भनेर त जनतालाई जवाफ दिनुपर्ने होला नि त। त्यतिखेर त जनताले लोप्पा खुवाइदिन्छ नि त, तिमीलाई किन भोट हाल्ने भन्दाखेरि तिमीले के के गर्यौ त? मैले यो गरेँ, त्यो गरेर त्यहाँको त्यो ठुलो त्यत्रो स्रोत भएको पानीको स्रोत सुकायो होइन, तिमीले अब फेरि हामी भोट दिन्छौँ, तिमीले विकासको नाममा विनाश गर्यौ होइन। That's the ethical value अथवा मोरल भ्यालु भन्छ कि भन्दैन भन्नु त? तपाईँले मैले पुल बनाएँ भन्नु होला, पुल बनाएँ भनेर विकास गरेँ भन्ने नाममा पुल बनाउँदाखेरि त्यो स्ट्रक्चर क्रिएट गर्दाखेरि त्यो खोलाको स्रोतमाथि असर नगर्ने गरी सस्टेनेबल डेभलपमेन्टको मोटिभबाट गर्नु पर्यो, दिगो विकासको मोटिभबाट। त्यो पुल होइन, त्यो खोलाको चाहिँ त्यसको ओनर चाहिँ को हुन् त? तपाईँका नाति पनाति पनि हुन्। त्यसलाई हामी के भन्छौँ? दिगो विकासको अवधारणा भन्छौँ। आगामी आउने पुस्ताले पनि आजको स्रोत साधनलाई इन्जोय गर्न पाउनुपर्छ। त्यो राइट्सबाट तपाईँले कर्टेल गर्न पाउनुहुन्न, तपाईँसँग त्यो अधिकार छैन। आजको सरकारले भोलिको पुस्ताको राइट्सलाई इन्जोय गर्नबाट डिरेल गर्न पाउँदैन भन्ने अधिकारलाई हामी के भन्छौँ? मोरल भ्यालु भन्छौँ। लोप्पा खुवाइदिन्छ नि जनताले, आन्सर दिनुपर्छ नि। त्यस कारणले गर्दा के यसको काहीँ प्रश्न उठाउन पाइँदैन भन्दैमा जेरो भ्यालु मात्रै हो त? होइन नि त, जनताले त प्रश्न उठाउँछ नि, जनतालाई उत्तर दिनुपर्छ। That is called moral value. Third one is binding value. तपाईँहरूलाई थाहा छ कि छैन सरकारी सम्पत्तिको सरकार के हो? विशु म्याम भन्नु त, सरकार के हो? सरकार
राज्य सञ्चालन गर्ने एउटा।
यस सरकार होइन, सरकारसँग भन्दा पनि राज्यसँग विभिन्न स्रोत छ। हामीसँग चाहिँ खोला नाला रुख बिरुवा यत्रो धेरै स्रोत साधनहरू छ। यो स्रोत साधनको सरकार के हो? विशु म्यामले भन्नु त, विशु म्याम, बिआइएसयु,
विष्णु विश्व विश्व भन्नुभएको, कन्फ्युज मलाई भन्नुभयो कि अरू?
बिआइएसयु
सर मलाई भन्नुभयो हो?
हो, यस यस।
सर फेरि क्वेसन भन्नु त।
सरकार चाहिँ सरकार जस्तो हामीसँग खोला नाला यत्रो स्रोत साधनहरू छ भने त्यो स्रोत साधनको सरकार के हो? सरकारले त्यो स्रोत साधनको मालिक हो कि अथवा प्रोटेक्टर हो कि अथवा अपरेटर हो कि अथवा के हो त सरकार?
सर त्यो निर्णय गर्ने भूमिका लिएको हुन्छ होइन सरकारले मेन?
सरकारले त विकास निर्माणको गर्ने सन्दर्भमा भूमिका निर्वाह गर्छ, तर त्यो प्रपर्टीसँग सरकारको कस्तो सम्बन्ध हुन्छ?
प्रत्यक्ष सम्बन्ध हुन्छ सर।
ओके, म क्लियर गर्छु। मैले क्वेसन पनि राम्रोसँग बुझाउन सकिनँ होला सायद। यो बाइन्डिङ भ्यालुलाई बुझाउँदैछु म, तेस्रो भ्यालुलाई। तपाईँले दुई दुई लाइन लेख्ने हो जाँचमा चाहिँ, बुझाउन म अलिक बढी समय खर्चिरहेको छु। यो स्रोत साधनको सरकार चाहिँ के हो त? प्रोटेक्टर मात्रै हो, न्यासी मात्रै हो। न्यासी भन्छ यसको रिट, यसको तपाईँको चाहिँ सुप्रिम कोर्टबाट चाहिँ ऊ पनि आइसकेको छ, नजिर पनि आएको छ, सुप्रिम कोर्टको शब्दावली हो। सरकार राज्यका स्रोत साधनको न्यासी मात्र हो। त्यो स्रोत साधनको सच्चा मालिक भनेको सबरेन पिपुल हुन्, जनता हुन्। हामीसँग भएको ठुला ठुला न्यासी, न्यासी आदि न यसलाई आकार
सर, न्यासी भने संरक्षक भन्न खोजेको सर।
सर यो trustee भने होइन sir, trustee something भनेको।
संरक्षक, यस protector, yes trustee, protector, yes yes, संरक्षक, प्रोटेक्टर, संरक्षक, what ever. ऊ के हो त? प्रोटेक्टर मात्रै हो, ट्रस्टी मात्रै हो। यसको ओनर को हो त? सबरेन पिपुल हो, not only people, sovereign people हो। लिम्पियाधुरा र लिपुलेखमा भएको यदि त्यो नेपालको क्षेत्र हो भने त्यसको त्यहाँको स्रोत साधनको मालिक चाहिँ त्यहाँका जनताहरू हुन्। सरकार त्यसको के हो त? संरक्षक मात्रै हो। हो, अब हजुरले बुझ्नु पर्यो, मालिकको लागि सेवा प्रवाह गर्ने जहिले पनि सेवक हुन्छ, सेवक सरकार हो। सेवकको रूपमा सरकारको ब्युरोक्रेसीले फङ्सनिङ गरिरहेको हुन्छ सार्वजनिक सेवा प्रवाह गर्दाखेरि। सो सेवकको रूपमा रहेको सरकारले मालिकको सम्पत्तिको प्रयोग गर्दा सत् चरित्र र सत् विश्वासको साथ, सत् नियतका साथ प्रयोग गर्नुपर्छ। त्यसलाई दुरुपयोग गर्ने अधिकार सरकारलाई छैन। राज्यको स्रोत साधनको मालिक जनता हुन्। जनताले दिएको ब्यालेटको म्यान्डेट युज गरेर सरकार सञ्चालनमा व्यक्तिहरू पुगेका हुन्छन्, प्रतिनिधिहरू पुगेका हुन्छन्। उनीहरूले त्यो स्रोत साधनको प्रयोग गर्दा यानि कि विकास गर्दाखेरि विनाश गर्न थाल्यो भनेदेखि त्यो विनाशको सन्दर्भमा के हुन्छ त? विनाशको सन्दर्भमा रिट क्षेत्राधिकार ग्रहण हुन्छ। त्यसको लागि योगी नरहरिनाथको मुद्दा भनेर लेख्नु होला जहाँ छ। योगी नरहरिनाथको मुद्दामा के भनियो भन्दा यो चितवनको देवघाट क्षेत्रमा चाहिँ एउटा अमेरिकन के कम्पनीलाई चाहिँ सरकारले, मलाई लाग्छ त्यति बेला शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, अलि अगाडिको कुरा हो यो, निकै अगाडिको। सर तपाईँले योगी नरहरिनाथको मुद्दामा भनेर लेखे हुन्छ, अरू धेरै त्यसमा डिटेल बुझ्नु पर्दैन। योगी नरहरिनाथको मुद्दामा देवघाटमा चाहिँ एउटा अमेरिकन कलेज कि एउटा केलाई इन्स्टिट्युसनलाई चाहिँ सम्बन्धन दिने भयो त्यहाँ इस्टाब्लिसमेन्ट गर्नको लागि। तर त्यो सम्बन्धन दिएर त्यहाँनिर बिल्डिङहरू बनाउँदाखेरि चाहिँ त्यहाँ धेरै रुख बिरुवाहरू काट्नुपर्ने भयो, जसले गर्दाखेरि देवघाटको सामरिक महत्त्वमाथि चाहिँ क्वेसन रेज भयो। हो नि त, नीति, राज्यको नीति अनुसार, निर्देशक सिद्धान्त अनुसार उसले चाहिँ मेडिकल कलेज, मेडिकल इन्स्टिट्युसनहरू डेभलप गरे होला, सरकारलाई विदेशी इन्स्टिट्युसनलाई नेपालमा welcome गरे होला, त त्यसको कार्यान्वयन गर्ने विषयवस्तुमा चाहिँ स्रोत साधनको दोहन हुने भइसकेपछि योगी नरहरिनाथले सुप्रिम कोर्टमा रिट हाल्नुभयो र योगी नरहरिनाथले सुप्रिम कोर्टमा रिट हालिसकेपछि उहाँको रिटमा सुप्रिम कोर्टले के बोल्यो भने, ए हो त नि, तिमीले सरकार त तिमी त न्यासी मात्रै हो, ट्रस्टी मात्रै हो, तिमीले जनताको प्रति त्यो स्रोत साधनको दुरुपयोग हुने गरी कार्य सम्पादन गर्न पाउँदैनौ भनेर अदालतले निर्णय गरिदियो र त्यो अमेरिकन कम्पनी चाहिँ ब्याक भयो। यसरी चाहिँ हामी जिरो भ्यालु, मोरल भ्यालु र binding value. Zero value according to the constitution, no value, question उठाउन पाइँदैन। मोरल भ्यालु भोलि 5 वर्ष पछाडि फेरि जनताको सामु जाँदाखेरि मैले के के गरेँ, स्रोत साधनको प्रयोग गर्ने सन्दर्भमा कहीँ दुरुपयोग गरे गरिनँ अथवा राज्यका निर्देशक सिद्धान्त अनुसार विकास निर्माणको काम गरी गरिनँ भनेर भन्नुपर्छ, अनि मात्रै फेरि भोट पाइन्छ। मोरल भ्यालु भयो। बाइन्डिङ भ्यालु चाहिँ यदि न्यासी मात्रै हो, न्यासी न्यासीको हैसियतमा बस्नुपर्छ। यदि न्यासीले चाहिँ ओनरको हैसियत निर्वाह गर्न खोज्यो भने सस्टेनेबल डेभलपमेन्टको मोटिभबाट स्रोत साधनको दोहन हुने अवस्था आयो भने त्यसमा सुप्रिम कोर्टमा अथवा उच्चमा रिट जुरिस्डिक्सन प्रिभाइल गर्छ। सक्नुहुन्छ यो तिनवटा भ्यालु लेख्न? अब जाँचमा आयो भने सक्नुहुन्छ होला?
सकिन्छ।
सकिन्छ ल।
सकिन्छ सर।
सानो स्वरले ल ट्राई, कोसिस गर्नुहोस्।
कोसिस।
यो क्वेसन आउँदाखेरि चाहिँ राज्यका नीति तथा निर्देशक सिद्धान्तहरू चाहिँ संविधानमा राखिएका छन्, यो विषयमा प्रश्न उठाउन पाइँदैन भन्ने संविधानमै व्यवस्था पनि गरिएको छ। के यी चाहिँ देखाउने दाँत अथवा गहना मात्रै हुन् अथवा यसको कार्यान्वयन भए नभएको सन्दर्भमा कस्तो व्यवस्था छ, कसरी चाहिँ कार्यान्वयन भएको नभएको सन्दर्भमा कुरा गर्न सकिन्छ अथवा what ever, यस्तै टाइपको फाउन्डेसन भएको केही क्वेसन आयो भने यसरी लेख्नु होला। Zero value which is also called null value, NULL, null value अथवा नो भ्यालु, बाइन्डिङ भ्यालु के अरे नो मोरल भ्यालु र बाइन्डिङ भ्यालु।
सर यस विषयमा थप सरकारलाई यो वार्षिक प्रतिवेदन पनि पेश गर्ने भन्ने संविधान व्यवस्था छ नि, त्यो पनि लेख्न पाइन्छ कार्यान्वयन भयो नभएको विषयमा।
अर्को पाइयो कार्यान्वयन भए पनि कति हामीले कार्यान्वयन गर्न सक्यौँ, संविधानमा यस्तो व्यवस्था गरेको थियो, यो वर्षको नीति तथा कार्यक्रममा हामीले यो कुरालाई एड्रेस गऱ्यौँ, किनभने यो वर्षको नीति, यो आर्थिक वर्षको नीति तथा कार्यक्रममा चाहिँ हामीले संविधानको निर्देशक सिद्धान्त र नीतिमा भएका व्यवस्थाहरू अनुसार चाहिँ यो क्लजहरू लिएर आएका थियौँ, यसको यति कार्यान्वयन भयो, यति भएन भनेर लेख्न सकिन्छ, त्यो पनि लेख्न सक्नुहुन्छ है। यो पनि a kind of moral value है, नो भ्यालु होइन, यो मोरल भ्यालुभित्र पर्छ।
सर एउटा कुरा के सर, हजुरले अहिले यो क्वेसनमा के राज्यका निर्देशक सिद्धान्तहरूमा अदालतले प्रश्न उठाउन पाइन्छ कि पाइँदैन भन्ने सन्दर्भमा के सर, हाम्रो अब अदालती अभ्यासहरूबाट पनि निर्देशनात्मक रिट जारी भएको हुन्छ अनि निर्देशनात्मक आदेशहरू गरिरहेको हुन्छ नि त धेरै केसहरूमा, यस्तो यस्तो कारणले यो केसहरू पनि छ भनेर हामीले जुडिसियल प्र्याक्टिस लेख्न मिल्छ होइन?
हो त, मजाले, that is called binding value, binding भ्यालुमा लेख्ने है त।
Okay sir.
ओके, अब अर्को म जान्छु 2.2। यो 2.2 भनेको चाहिँ थर्ड पेपरको 2.2 सन्धि सम्झौताको निर्माण सम्बन्धी तपाईँहरूले प्रश्न, मलाई लाग्छ गोविन्द सरले पढाउनु भयो। त्यो सन्धि सम्झौताको निर्माणको सन्दर्भमा सन्धिको बारेमा लेख्दाखेरि सन्धि ऐन 2047 को दफा 9 को चाहिँ डोमेस्टिकेसन अफ इन्टरनेसनल लको विषयवस्तुहरू त्यहाँ छ। त्यहाँ बेसिकल्ली चाहिँ अन्तर्राष्ट्रिय कानुन र म्युनिसिपल ल, राष्ट्रिय कानुनको बिचमा चाहिँ यदि कन्ट्राडिक्सन भयो भने कुन कानुन प्रिभाइल गर्छ भन्दा इन्टरनेसनल ल प्रिभाइल गर्छ भनेर हाम्रो कानुनले भनिदिएको छ। त्यो व्यवस्थालाई जोडेर हेर्नुपर्दछ। र सन्धि कार्यान्वयन अथवा सन्धिको ऱ्याटिफिकेसनको सन्दर्भमा डोमेस्टिकेसन अफ इन्टरनेसनल लको सन्दर्भमा सन्धिको ऱ्याटिफिकेसन गर्ने प्रोसेस छ। त्यो ऱ्याटिफिकेसन गर्ने प्रोसेसलाई चाहिँ सामरिक महत्त्व लगायतका कति 5-6 वटा प्रोसेसहरूमा यो संयुक्त सदनको 2/3 बहुमतद्वारा चाहिँ त्यसलाई स्वीकृत गर्नुपर्छ, कन्स्टिट्युसनल प्रोभिजन, त्यसलाई जोडेर हेर्नुहोला। मैले खालि सम्झाइदिइरहेको छु। अनि अर्को 4.6 को अन्तर्कालीन आदेश उपरको निवेदन र अन्तरिम आदेश उपरको निवेदन। यो अन्तरिम आदेश, नारायण सर भन्नुहोस् त, अन्तरिम आदेश उपरको निवेदन भनेको कस्तो हो? अन्तरिम आदेश भनेको के आदेश हो नारायण ढकाल सर?
भाग्न पाइँदैन। नारायणजी हुनुहुन्न। ल इन्दिरा म्याम भन्नु, हजुर हुनुहुन्छ कि त्यहाँ?
हजुर हजुर सर, के अरे यो चाहिँ हजुर
ल अन्तर्कालीन आदेश भनेको कस्तो आदेश हो?
मुद्दा मामिलाको सम्बन्धमा अन्तिम आदेश नहुने बेलासम्ममा अदालतले गर्ने
एक्ज्याक्ट,
आदेश हो। रिट निवेदनको सन्दर्भमा चाहिँ कुनै काम गर्नु या नगर्नु भनेर, कुनै काम गर्नुबाट रोक्नु भनेर गरेको आदेश चाहिँ अन्तरिम आदेश।
यस यस यस, यो एक्ज्याक्टली गट the point है। 4.6 मा अन्तर्कालीन आदेश भनेको मुद्दा दर्ता भइसकेपछि फैसला नहुन्जेलसम्मका बीचका सम्पूर्ण आदेशलाई मुद्दाको रूपमा अन्तर्कालीन आदेश भनिन्छ भने अन्तरिम आदेश भनेको चाहिँ रिटको सन्दर्भमा आकर्षित हुन्छ र यो भनेको चाहिँ के हो त, कुनै चिज गर्नु या नगर्नु भनेर चाहिँ अदालतबाट दिएको आदेश हो। एक्ज्याक्टली। अब यो अन्तर्कालीन आदेश उपर चाहिँ
सर यो जारी हुने र नहुने, जारी हुने र नहुने,
बुझिएन, फेरि सोध्नु त, फेरि भन्नु त इन्दिरा।
यो अन्तरिम आदेश जारी हुने र नहुने अवस्था अलिक क्लियर पारिदिनु है, 5 मार्क्सको।
ल ल ल, हुन्छ हुन्छ, यस्तो हुन्छ। अन्तरिम आदेश चाहिँ जारी नहुने वा नहुने अवस्था चाहिँ मेन भनेको चाहिँ पक्षलाई अपूरणीय क्षति हुने अवस्था हो कि होइन त्यही हेरिन्छ। मेन चाहिँ इरेपेरेबल लसेस भन्छ। पक्षलाई चाहिँ अपूरणीय क्षति हुने अवस्था देखिन्छ भनेदेखि अन्तरिम आदेश जारी हुन्छ। पक्षलाई अपूरणीय क्षति हुने अवस्था देखिँदैन भने अन्तरिम आदेश जारी हुँदैन, एउटा। अर्को भनेको चाहिँ त्यो विषयवस्तुको, रिटको विषयवस्तुको औचित्यमाथि डिटरमाइन गर्छ। औचित्य नै समापन हुने अवस्था छ भने जारी गर्दैन, औचित्य समापन हुँदैन त्यसले चाहिँ पक्षलाई असर गर्ने स्थिति छ भने जारी हुन सक्छ। यो पनि इस्युमा डिटरमाइन गर्छ के अपूरणीय क्षतिको कुराले त धेरै भेग उसलाई चाहिँ एड्रेस गर्छ, इस्युमा पनि डिटरमाइन गर्छ यो। अनि फेरि अन्तरिम आदेश माग्दाखेरि केसँग जोडेर मागेको छ त्यसमा पनि डिटरमाइन गर्छ। अर्को भने जस्तो तपाईँले त उत्प्रेषण परमादेशमा पनि माग्न सक्नुहुन्छ, प्रतिषेधमा पनि माग्न सकिन्छ होला, अनि अधिकार पृक्षसँग पनि मागेर अन्तरिम आदेश समेत जारी गरी पाऊँ, अग्राधिकार समेत जारी राखी पाऊँ भनेर यसरी मागिन्छ नि त, यो त जोडिएर आउँछ। त्यस कारणले गर्दा it depends upon the nature of the case. कहिलेकाहीँ फल्नालाई नराखेमा, फल्नालाई नहटाएमा मलाई अपूरणीय क्षति हुन्छ अथवा त्यो इस्युको औचित्य समापन हुन्छ भनी त्यस्तो अवस्थामा अन्तरिम आदेश जारी हुन सक्दछ। यसरी चाहिँ तपाईँले जोडेर हेर्नुपर्छ। मैले यहाँ जोड्न खोजेको 4.6 मा फोकस चाहिँ केमा गर्न खोजेको भने अन्तर्कालीन आदेश उप चाहिँ निवेदन जान्छ, जसलाई हामी अन्तर्कालीन आदेश उपरको निवेदन भन्छौँ। फौजदारी मुद्दामा यसलाई दफा 73 मा व्यवस्था गरेको कारणले गर्दा फौजदारी मुद्दाको थुन्सेक आदेश उपरको निवेदन भन्नु र यता देवानीमा अन्तर्कालीन आदेशको निवेदन भन्नु एउटै हो, उस्तै हो। त्यो खालि मुद्दाको चाहिँ प्रकृतिमा भर पर्ने, देवानीमा त्यसरी भनिन्छ, फौजदारीमा त्यसरी भनिन्छ। यो कुरा सम्झिनु पर्यो। त्यस पछाडि अन्तर्कालीन आदेश उपरको निवेदन भनेको चाहिँ अन्तर्कालीन आदेश माग्नको लागि यो सिचुएसन बुझ्नु भएको छ। अन्तर्कालीन आदेश उपरको, अन्तर्कालीन आदेशको निवेदन र अन्तर्कालीन आदेश उपरको निवेदनमा यसमा फरक छ। ल सृष्टि दाहाल म्यामले भनिदिनु, सृष्टि म्याम भन्नु त।
सर के भन्नुभयो?
अन्तरिम आदेश उपरको निवेदन र अन्तरिम आदेशको निवेदनमा के फरक छ?
अन्तरिम आदेश चाहिँ रिट निवेदनमा जारी हुने आदेश हो सर। अन्तर्कालीन आदेश मुद्दामा जारी हुने।
होइन, अन्तर्कालीन भनिनँ मैले, अन्तरिम आदेश उपरको निवेदन र अन्तरिम आदेशको निवेदन
एक्ज्याक्ट अहिले
खालि उपर उपर भन्ने शब्द मात्रै छ। ल इन्दिरा म्याम भन्नु त।
सर अन्तरिम आदेशको निवेदन भनेको चाहिँ अन्तरिम आदेश जारी गर्नको लागि निवेदन दिएको भयो। अनि अन्तरिम आदेश उपरको निवेदन भनेको चाहिँ अब त्यसको विषयमा निवेदन भन्नाले अदालतले गरेको आदेश उप निवेदन दिने हो कि भन्ने बुझेको मैले। त्यो चाहिँ जस्तै अन्तर्कालीन आदेशको उप निवेदन भनेको 73 नम्बरको निवेदन हो।
त्यस्तो बुझेको मैले सर।
ठिक छ।
अन्तरिम आदेशको निवेदन भन्नाले चाहिँ हजुरको रिट माग गरेको, आदेश माग गरेको भयो। उपरको निवेदन भनेको चाहिँ निर्णय भइसके पछाडि त्यसलाई बदरको लागि गरिने।
Exact, you got the point. ल, सन्तोष सरलाई फलो गर्नु होला है त यो विषयमा। अन्तरिम आदेश उपरको निवेदन भनेर क्वेसन आउँछ कि अन्तरिम आदेशको निवेदन भनेर क्वेसन आउँछ, यो कुरा एकदम ध्यान दिनु होला जाँच। अन्तरिम आदेशको निवेदन भन्यो भनेदेखि तपाईँलाई अब कुन चिजमा चाहिँ चित्त बुझेको छैन, रिट क्षेत्राधिकार ग्रहण गर्नुहुन्छ, कसैले गरेको निर्णय बदर गर्नुपर्ने हुनसक्दछ, तत्काल बदर नगर्यो भने तपाईँलाई अपूरणीय क्षति हुन सक्दछ, त्यो कुरा तपाईँले निवेदनमा उल्लेख गर्नुहुन्छ रिट निवेदनमा, र अन्तरिम आदेश पनि माग्नुहुन्छ, अदालतले हियरिङ गर्छ र अन्तरिम आदेश जारी गरिदिन्छ। अन्तरिम आदेश भनेको यस्तो चिज हो जुन चाहिँ क्यान्सल खारेज नगरेसँग सम्म निरन्तर चलिरहन्छ। अन्तरिम आदेश एकचोटि अदालतले जारी गरेछ भने त्यो फेरि अल्पकालीन अन्तरिम आदेश भनिरहेको छैन, अल्पकालीन अन्तरिम आदेश पनि हुन्छ, निश्चित समयको लागि निश्चित प्रयोजनको लागि अल्पकालीन रूपमा दिएको, त्यो पछि जान्छ मुद्दासँगै। तर अन्तरिम आदेश भनेको चाहिँ मुद्दा फाइनल हुँदाखेरि एउटा डिसिजन भएको हुन सक्दछ, त्यसले मात्रै ओभररुल गर्न सक्छ, होइन भने त्यो मुद्दा वर्षौँ लाग्यो भने पनि त्यो अन्तरिम आदेश चाहिँ कार्यान्वयन भइरहेको हुन्छ। तर इन्स्टिट्युसनहरूलाई यसरी अन्तरिम आदेश लामो समयसम्म कार्यान्वयन गराइदिइराख्यो भने ती इन्स्टिट्युसनहरूले चाहिँ अदालतको आदेशलाई मान्नै पर्ने हुन्छ र उनीहरू अ काइन्ड अफ प्यारालाइज हुन्छन्, उनीहरू प्यारालाइसिस जस्तो हुन्छन्, काम गर्न सक्यो, काम गर्न खोज्यो, अन्तरिम आदेश जारी भएको छ, कसरी काम गर्ने भन्ने टाइपको हुन्छ। तपाईँले पछिल्लो समय नै हेर्नुभयो भने मलाई लाग्छ, I might be wrong, तर लोकसेवा आयोगको यो फर्स्ट क्लासको अफिसरको एक्जामिनेसन पछाडि अदालतले चाहिँ केही विषयमा चाहिँ मुद्दा पर्यो, रिट पर्यो र अन्तरिम आदेश जारी गरेर अहिलेलाई ती क्रियाकलापहरू नगर्नु नगराउनु भनेपछि फर्स्ट क्लासको कपी जाँच्ने लगायतका सबै कामहरू रोकिए, होइन त?
सर, त्यस्तो थारू समुदायहरूले सर, थारू समुदायको कुरा हो, थारू समुदायले।
हजुर, हो, तिन जे होस् इस्यु आएको थियो, थारू समुदायको पनि थियो, हाम्रै उपन्यायाधिवक्ता सरले पनि एउटा मुद्दा हाल्नु भएको थियो जुडिसरी सर्भिसकै न्याय सेवाकै फर्स्ट क्लासको सन्दर्भमा पनि। अब त्यस्तो खालको सिचुएसन आइसकेपछि अदालतले नगर्नु नगराउनु भन्यो, त्यसबाट रोकियो। रोकिसकेपछि कहिलेसम्म रोकिने त? के चिज नगर्नु भनेको थियो अथवा के चिज गर्नु भनेको थियो अन्तरिम आदेश जारी गर्दा? त्यो गर्नु भनेको चिज इन्स्टिट्युसनहरूले चाहिँ के गरिदिन्छ, फुलफिल गर्छन्। त्यस पछाडि किन अन्तरिम आदेश त भनेर चाहिँ त्यो अन्तरिम आदेश अब चाहिँदैन भनेर त्यसको विरुद्धमा दिने निवेदनलाई चाहिँ हामी अन्तरिम आदेश उपरको निवेदन भन्छौँ। त्यसलाई अर्को हाम्रो बोलीचालीको भाषामा भ्याकेटको निवेदन पनि भनिन्छ, भ्याकेटको निवेदन है, यो कुरा सम्झिनु होला। यति कुरा मैले यसमा जोड्ने प्रयत्न गरेँ, यहाँ टिपेर यहाँ तपाईँहरूलाई आज यहाँ सम्झेर सिलेबस हेर्दै हेर्दै तपाईँहरूलाई एड्रेस गर्ने प्रयत्न गरेको थिएँ। अब म विषयवस्तुमा प्रवेश गर्छु। सबैभन्दा पहिला चाहिँ आज हामी 3.8 को र 3.12, 3.8मा महान्यायाधिवक्ता सम्बन्धी तुलनात्मक अध्ययन छ। वास्तवमा सरकारी वकिल सम्बन्धी तुलनात्मक अध्ययन हो यो। तपाईँहरूले तर जाँचमा लेख्दाखेरि महान्यायाधिवक्ताको व्यवस्थालाई लेख्नै पर्छ, किनभने यो मिक्स म्याक्स छ। काहीँ महान्यायाधिवक्ताकै पावर हाम्रो जस्तो सरकारी वकिलले डेलिगेटेड पावर युज गर्ने व्यवस्था पनि देखिन्छ भने काहीँमा चाहिँ महान्यायाधिवक्ता र सरकारी वकिल चाहिँ छुट्टा छुट्टै रूपमा फङ्सनिङ भएको देखिन्छ। त्यही डाइमेन्सनमा हजुरहरूले हेर्नुपर्छ, त्यसलाई हामी कुराकानी गरौँला। त्योभन्दा अगाडि हामी 3.12 को सरकारी वकिल सम्बन्धी नियमावली 2077 का विषयवस्तु बुझ्ने प्रयत्न गर्छौँ। यसमा क्लियर हुनुपर्छ, यो इन्स्टिट्युसनको बारेमा हजुर क्लियर हुनुभयो भने सजिलो हुन्छ। म पहिला त्यसमा प्रवेश गर्छु। हजुरहरूले जान्नुभएको विषयवस्तु छ, तर पनि जाँच प्रयोजनको लागि के चिजलाई हेर्ने होला भनेर चाहिँ मैले यहाँ केही चिज चाहिँ हजुरहरूलाई सेयर गर्ने प्रयत्न गरेको छु। के हो सरकारी वकिल? सरकारी वकिल सम्बन्धी नियमावली हामी 3.12 को कुरा गरिरहेछौँ। सरकारी वकिल सम्बन्धी नियमावलीले यी व्यवस्थाहरू गरेका छन् भन्दा कन्स्टिट्युसनल प्रोभिजन, लिगल प्रोभिजनको बारेमा कुरा गर्दाखेरि कन्स्टिट्युसनल प्रोभिजन सरकारी वकिल सम्बन्धी अथवा महान्यायाधिवक्ता सम्बन्धी what ever जे भने पनि के छ त कन्स्टिट्युसनल प्रोभिजनमा? सरकारी महान्यायाधिवक्ता पनि सरकारी वकिलको रूपमा रहने भएको कारणले गर्दा सरकारी वकिलको संवैधानिक व्यवस्था भनेको आर्टिकल 158 ले गर्छ भनेर त्यो सम्झिनु पर्यो, होइन? के हो त भन्दा नेपालको संविधानको धारा 158 ले महान्यायाधिवक्ता नेपाल सरकार मुख्य कानुनी सल्लाहकार र मुख्य अभियोजनकर्ताको, ऊ कानुनी सल्लाहकार मात्रै होइन, ऊ के हो त प्रोजिक्युटर जेनरल पनि हो। ऊ अटर्नी जेनरल मात्रै होइन, प्रोजिक्युसन गर्ने चिफ प्रोजिक्युटरको भूमिकामा रहेको मान्छे पनि हो।
यो दुईटै डाइमेन्सन चाहिँ हाम्रो संविधानले दिएको छ भनेर सम्झिनु पर्यो। के गर्छ म सर्टसर्टी मात्रै भन्छु। संवैधानिक कानुनी विषयमा नेपाल सरकारलाई, नेपाल सरकारले तोकिदिएका अन्य अधिकारीलाई राय सल्लाह प्रदान गर्ने, नेपाल सरकारको हक हित वा सरोकार निहित रहेको मुद्दामा आफै वा माताहतका सरकारी वकिलबाट सम्बन्धित अदालतमा र निकायमा प्रतिनिधित्व गर्ने गराउने काम पनि महाधिवक्ताबाट हुने संवैधानिक। यो संवैधानिक व्यवस्था जुन आर्टिकल 158 मा गर्यो नि, हो यो 158 मा गरेको व्यवस्थाले नै के भन्यो भन्दा सरकारी वकिलले चाहिँ डेडिकेटेड अथोरिटी चाहिँ के गर्छ, इन्जोय गर्छ भनेर बुझ्यो। माताहतका सरकारी वकिलबाट सम्बन्धित अदालत र निकायमा प्रतिनिधित्व गराउने काम पनि महान्यायाधिवक्ताबाट हुन्छ। महान्यायाधिवक्ताले माताहतको आफ्नो सरकारी वकिललाई पावर डेलिगेट गरेर आफ्नो बिहाफबाट चाहिँ के गर्ने, प्रतिनिधित्व गराउने। यो दुईटै डाइमेन्सन चाहिँ यहाँनिर नेपालको कन्स्टिट्युसनले अटर्नी जेनरललाई चाहिँ अटर्नी जेनरलको भूमिकामा र प्रोसिक्युटर जेनरलको भूमिकामा दुईटै भूमिकामा राखेको छ भनेर तपाईँहरूले यो डाइमेन्सनबाट बुझ्नुभयो। त्यसै गरी नेपाल सरकारको तर्फबाट कोही कसै उप चलाउनु पर्ने मुद्दा चलाउने वा नचलाउने भन्ने कुराको अन्तिम निर्णय गर्ने यो चाहिँ प्रोसिक्युटर जेनरलको भूमिका, महान्यायाधिवक्ताले नै इन्जोय गर्नुहुन्छ यो। उक्त संवैधानिक व्यवस्था अनुसार महान्यायाधिवक्तालाई प्राप्त अधिकारको प्रयोग निज माताहतका सरकारी वकिलले संविधानत महान्यायाधिवक्ताबाट प्रत्यायोजित भए अघिकै क्लजको 158 क्लजले प्रत्यायोजन गर्छ र प्रत्यायोजन भए बमोजिम चाहिँ के हुन्छ, उहाँहरूले सरकारी वकिलहरूले चाहिँ इन्जोय गर्नुहुन्छ। यस कार्यालयले नेपाल सरकार वादी भई चल्ने फौजदारी कार्यविधि संहिताको अनुसूची 1 र 2 को मुद्दाहरूमा तथा मुलुकी देवानी कार्यविधि संहिता 74 को अनुसूची 28 मा समावेश भएका मुद्दाहरूमा मुद्दा चल्ने नचल्ने निर्णय गर्ने र अभियोग पत्र फिर्याद पत्र दायर गर्ने। अभियोग पत्र फौजदारीमा 1 र 2 मा र अनुसूची 28 मा समावेश भएको मुद्दामा फिर्याद पत्र दायर गर्ने हुन्छ। अनुसूची 28 यहाँले हेर्नुभयो भने नेपाल सरकारको हकित सरोकार भएका सम्पत्तिसँग सम्बन्धित जग्गा जमिनसँग सम्बन्धित विषयवस्तुमा मुद्दा चलाउने अधिकार पनि सरकारी वकिललाई छ। ल, त्यसै गरी मुलुकी फौजदारी कार्यविधि संहिता 74 को अनुसूची 1 र 2 अन्तर्गतका मुद्दा चलाउने नचलाउने वा चलाउने हो भने को कस उप के कुन अभियोगमा चलाउने भन्ने कुराको समेत निर्णय छ भने चाहिँ अभियोजन निर्णय पनि सरकारी वकिलले गर्छ, अभियोजन पनि सरकारी वकिलले गर्छ भन्ने कुरा हो। र सामान्यतया सरकारी वकिलले प्रतिनिधित्व गर्छ भने पीडितको तर्फबाट प्रतिनिधित्व गरेको हो भन्ने कुरा बुझ्नुपर्छ। सो बापत पक्षले, पीडित पक्षले कुनै दायित्व बेहोर्नु पर्दैन। सरकार पक्षका साक्षीहरूलाई अदालतमा उपस्थित गराई बकपत्र गराउने काम पनि सरकारी वकिलबाट को महत्त्वपूर्ण कामको रूपमा लिन सकिन्छ। के हो नेपालमा एक महान्यायाधिवक्ता रहने संवैधानिक व्यवस्था छ। धारा 157मा 58मा निजको काम कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ। नेपाल सरकारको मुख्य कानुनी सल्लाहकार हो। नेपाल सरकार कानुनी विषयमा राय सल्लाह प्रदान गर्ने पदाधिकारी हो। प्रमुख अभियोजनकर्ता पनि मैले अघि भने होइन, प्रोसिक्युटर जेनरलको भूमिका पनि उहाँले निर्वाह गर्नुहुन्छ। नेपाल सरकारको तर्फबाट प्रतिनिधित्व प्रतिरक्षा गर्नुहुन्छ। हिरासत र कारागार अनुगमन गर्ने अधिकार पनि उहाँलाई छ। साथसाथै महान्यायाधिवक्ता एक्लैले आफ्नो संवैधानिक कानुनी जिम्मेवारी पुरा गर्न सम्भव नहुने भएकोले संविधानबाट नै डेडिकेटेड राइट्स चाहिँ सरकारी वकिललाई प्रत्यायोजन गरिएको छ भन्ने व्यवस्था हो। यसको अतिरिक्त सामान्य अर्थमा सरकारी वकिल अर्थात् कानुन व्यवसायी भनिन्छ। सरकारी वकिल भनेको कानुन व्यवसायी नै हो, तर कस्तो कानुन व्यवसायी भन्दा नेपाल सरकारको बिहाबाट कार्य सम्पादन गर्ने कानुन व्यवसाय, यो तरिकाले पनि लिन सकिन्छ। सरकारी वकिलले परिभाषा खण्डको तमा हेर्नुभयो भने महान्यायाधिवक्ता हो, न्याय महान्यायाधिवक्ता, यो त्यसको अतिरिक्त महान्यायाधिवक्ताले कुनै एउटा अफिसरलाई त सरकारी वकिलको रूपमा काम गर भनेर तोक्नुभयो भने उसलाई पनि हामी के भन्न सक्छौँ, सरकारी वकिल भन्छौँ। महान्यायाधिवक्ता कार्यालय एउटा छ। उच्च सरकारी वकिल कार्यालय जसरी उच्च अदालत 18वटा छन्, त्यो अदालत भएको भएको ठाउँमा उच्च सरकारी वकिल कार्यालय 18वटै छन्। र विशेष सरकारी वकिल कार्यालय काठमाडौँमा माइती घरमा एउटा छ र जिल्ला सरकारी वकिल कार्यालय देशैभरि 70 जिल्लामा चाहिँ जिल्ला अदालतको पेरिफेरीमा स्थापित छ। यसो गरेर सरकारी वकिल कार्यालय जम्मा नेपालभरि गरेर 97वटा छन्। 77 प्लस 18 प्लस 2, एउटा माने एउटा विशेष 2, 18 उच्च, 70 जिल्ला गरेर 97वटा छन्। यति पनि हजुरहरूले दिमागमा राखिरहनु होला। यसको जनशक्ति हेर्नुभयो यहाँले भनेदेखि 273 जनाको सङ्ख्यामा चाहिँ शाखा अधिकृत अथवा सहायक न्यायाधिवक्ता राजपत्राङ्कित तृतीय श्रेणीको अफिसर हुनुहुन्छ भने 170 जना उपन्यायाधिवक्ता राजपत्राङ्कित द्वितीय श्रेणीको अफिसर्सहरू रहनु भएको छ र 36 जना फर्स्ट क्लास अफिसर सहन्यायाधिवक्ताको रूपमा रहनु भएको छ। 4 जना विशिष्ट श्रेणीका न्याय महान्यायाधिवक्ता जो सचिवको हैसियतमा रहनु भएको छ र 1 जना पोलिटिकल्ली अपोइन्टमेन्ट भएका महान्यायाधिवक्ता रहनुहुन्छ। यसो गरेर जम्मा कुल सरकारी वकिलको दरबन्दी सङ्ख्या चाहिँ 484 रहेको छ। फौजदारी मुद्दा र देवानी मुद्दा। बेसिकल्ली फौजदारी मुद्दा व्यक्तिको जीव ज्यान र सुरक्षासँग सम्बन्धित मुद्दा फौजदारी मुद्दा हो। जाँचमा गाह्रो हुन्छ, के हो फौजदारी मुद्दा लेख्ने भने दुईटा डाइमेन्सन विभाजन गरिएको छ, एउटा देवानी एउटा फौजदारी। जीव ज्यान सुरक्षासँग सम्बन्धित फौजदारी मुद्दामा विद्यमान कानुनको प्रतिकूलको क्रियालाई आधार बनाइन्छ। कानुनको प्रतिकूल हुने, कानुनले नगर्नु भनेको कुरा गर्नु, गर्नु भनेको कुरा नगर्नु के हो त? कसुर हो। यसलाई नै हामी फौजदारी कसुरको रूपमा लिन्छौँ र पीडकलाई दण्ड र पीडितलाई क्षतिपूर्तिमा जोड दिन्छ। फौजदारी मुद्दा पनि दुई प्रकारका छन्, जो अनुसूची 1, 2 र 4 मा व्यवस्था गरिएको छ। एउटा सरकारवादी फौजदारी 1 प्रकारमा देवानी मुद्दा, सरकारवादी हुने देवानी मुद्दा, दुनियावादी हुने देवानी मुद्दा। सरकारवादी हुने देवानी मुद्दा भनेको त्यही हो, जग्गा दपोट गर्ने, लुकाउने, तिरो लुकाउने, सार्वजनिक जग्गा व्यक्ति विशेषले गैर कानुनी दर्ता गरेर राख्ने, यसमा नेपाल सरकारले नै मुद्दा चलाउँदछ फिरादको रूपमा। फौजदारी मुद्दा बुझिहाल्नुहुन्छ, दुनियावादी हुने देवानी र फौजदारी मुद्दा भित्र चाहिँ फौजदारीको तल जान्छौँ हामी, देवानीमा दुईटा भयो, दुनियावादी हुने देवानी र सरकारवादी हुने देवानी। सरकारवादी हुने देवानी मुद्दा चाहिँ लेख्न गाह्रो हुन्छ, सम्झिनु होला। जग्गा दपोट, तिरो दपोट, सार्वजनिक जग्गा व्यक्ति विशेषले गैर कानुनी दर्ता गरेको लगायतका मुद्दाहरू सरकारवादी हुने देवानी मुद्दा हो। र दुनियावादी हुने देवानी मुद्दामा त्यही हो, अंश, माना चामल, सम्बन्ध विच्छेद लगायतका लेनदेन सबै जति पनि छन् देवानी सबै पर्छन्। फौजदारी मुद्दामा पनि सरकारवादी र दुनियावादी छ। सरकारवादी भनेको ट्रेडिसनल क्राइमहरू, चोरी, डाका, यसमा सरकारी वकिलले अभियोजन गर्छ। दुनियावादी हुने फौजदारी मुद्दामा व्यक्ति आफै कोर्ट अफ लमा जान्छ। लुटपिट, कुटपिट, हाडनादा करणी, घरेलु हिंसा जस्ता विषयवस्तुहरू चाहिँ सामान्य हिसाबमा दुनियावादी हुने फौजदारी मुद्दा हो। यो जेउजानसँग हुन्छ। यी कुराहरूलाई यहाँ अघि मैले भनि पनि सकेँ। सिद्धान्तहरू हेर्नुभयो भने कानुनको अनभिज्ञता क्षम्य नहुने, अपराध हुनको लागि दोषी मनोभाव हुनुपर्ने, अपराधीसँगै अपराधको मृत्यु हुने, कसुर प्रमाणित गर्ने भार वादीमा हुने, शङ्काको सुविधा अभियुक्तले पाउने, फौजदारी कसुर काम पश्चातदर्शी हुनु नहुने, एकैपटकमा एकभन्दा बढी मुद्दा नचलाइने, सजाय नगरिने, प्रिन्सिपल अफ डबल जियोपार्डी, यस्ता चिजहरू चाहिँ सिद्धान्तको रूपमा तपाईँले पढिसक्नु भएको छ। यसरी सूचीकृत गरेको हेर्ने हो भने नेपाल सरकारी वकिलले मुद्दा चलाउने अनुसूची 1 र 2 को मुद्दा हो। प्रहरी कर्मचारीले अनुसन्धान गरी सरकारी वकिलले अभियोजन गर्ने। अनुसूची 2 भनेको अधिकार प्राप्त अधिकारी कार्यालयबाट अनुसन्धान गरी सरकारी वकिलले निर्णय भई सरकारी वकिलले मुद्दा दर्ता गर्ने। यसरी अनुसूची 1 कोमा प्रहरीले अनुसन्धान, सरकारी वकिलले अभियोजन, निर्णय र अभियोजन। अनुसूची 2 मा प्रहरी बाहेकका अन्य नेपाल सरकारका एजेन्सीबाट अनुसन्धान, सरकारी वकिलबाट अनुसन्धान निर्णय र अनुसन्धान गर्ने। यसरी चाहिँ अनुसूची 1 र 2 को मुद्दा सरकारी वकिलले चलाउँदछ। यसरी 18वटा उच्च सरकारी वकिल कार्यालय देशैभरि छन्। यसको मिनिङ के हो भन्दा न्याय प्रशासन 2073 को दफा 5 मा चाहिँ उच्च अदालतको स्थापनाको व्यवस्था गरे। यो अदालतको स्थापना भएको ठाउँमा चाहिँ नेपाल सरकारको वादी हुने र नेपाल सरकारको हक हित सरोकार रहेको चाहिँ मुद्दामा नेपाल सरकारको तर्फबाट प्रतिनिधित्व गर्नको लागि चाहिँ उच्च अदालतका इजलास रहेका स्थान अथवा उच्च अदालत भएका स्थानहरूमा चाहिँ उच्च सरकारी वकिल कार्यालयको स्थापना भएको छ। सोही बमोजिम 18वटा उच्च सरकारी वकिल कार्यालयहरू कार्यरत छन् र तपाईँले दरबन्दीको हिसाबले हेर्नुहुन्छ भने उच्च सरकारी वकिल कार्यालयमा राजपत्राङ्कित प्रथम श्रेणी यानि कि फर्स्ट क्लास अफिसर सहन्यायाधिवक्ताबाट यसको चाहिँ के हुँदै आएछ भन्दाखेरि नेतृत्व हुँदै आएछ। र उक्त कार्यालयमा उपन्यायाधिवक्ता र सहायक न्यायाधिवक्ता समेतबाट चाहिँ सरकारी वकिलको रूपमा कार्य सम्पादन गरिन्छ। के छ काम भन्दा सुरु मुद्दा दायर गर्नुपर्ने विषयमा प्राप्त मिसिल कागज अध्ययन। सुरु मुद्दा दायर गर्ने भनेको उच्च अदालतमै सुरु कारवाही किनारा हुने प्रकृतिका मुद्दाहरू छन् भने के गर्नु पर्यो त? त्यो चाहिँ मिसिल कागजहरू अध्ययन गरेर मुद्दा चलाउने आवश्यक देखेमा, नचलाउने भएमा नचलाउने, यी जसरी जिल्लामा चलाउने नचलाउने लगायतका निर्णयहरू गरिन्छन् त्यही बमोजिम गर्नु पर्यो। चलाउने हो भने चलिहाल्छ, नचलाउने हो भने महान्यायाधिवक्ता कार्यालयमा पठाउने, नचलाउने निर्णय गरेर र त्यसबाट चाहिँ निकासा भए बमोजिम गर्ने हो। ठिक छ तिमीले नचलाएको ठिक छ भन्यो भने त्यो त्यही बमोजिम नचल्ने गरी अन्तिम हुन्छ। नचलाएको ठिक छैन, you may proceed, तिमी अगाडि बढ भन्यो भने त्यसलाई क्यान्सल गरेर मुद्दा दर्ता गर्नुपर्ने हुन्छ। यही नै जिल्लामा पनि त्यही नै हो प्रोसेस। जिल्ला सरकारी वकिल कार्यालयबाट मुद्दा नचलाउने गरी आएको निर्णयसहित आएको प्राप्त मिसिल। अब उच्चमा ले के गर्छ भन्दा जिल्लाले मुद्दा नचलाउने गरी आयो भने चलाउने जिल्लाले चलाइहाल्छ, सकियो एटर्नी जनरलले डेलिगेट गर्नुभएको पावर बमोजिम जुन अनुसूची 1 र 2 को मुद्दा चलाउने हो उसले सम्बन्धित अधिकारीले त्यहीँ चलाइहाल्छ, त्यसमा केही प्रब्लम भएन। नचलाउने कुरो भने भयो भने चाहिँ माथिल्लो निकायको चाहिँ कन्सेन्ट लिनुपर्ने हुन्छ है। त्यस कारणले गर्दाखेरि नचलाउने गरी गएको निर्णय चाहिँ उच्चमा प्राप्त भयो भने आवश्यक देखेमा चलाउने गरी मुद्दा फिर्ता पठाइदिन पनि सक्छ उच्च सरकारी वकिल कार्यालयले, अथवा मुद्दा चलाउन आवश्यक देखिएन भने त्यसलाई निर्णय गरेर आफ्नो रायसहित चाहिँ महान्यायाधिवक्ता कार्यालयमा पठाउनुपर्छ र निकासा भयो चाहिँ गर्नुपर्छ। जस्तो कि जिल्लाले तपाईँको नचल्ने निर्णय गर्यो, उच्चले पनि सदर गरिदियो, महान्यायाधिवक्ता कार्यालयले होइन चलाऊ भन्यो भनेदेखि जिल्लाले त्यो मुद्दा चलाउनुपर्छ। जिल्लाले चलाउने निर्णय गरेको थिएन, नचलाउने निर्णय गर्यो, उच्चमा पठायो, उच्चले चलाऊ भन्यो भनेदेखि महान्यायाधिवक्ता कार्यालयलाई जानकारी दिइरहनु पर्दैन, उच्चकै सहन्यायाधिवक्ता कार्यालयले त्यसलाई चाहिँ चलाउने गरी निर्णय गरेर मिसिल जिल्लामा फिर्ता पठाइदिनुहुन्छ र त्यो जिल्लाको सरकारी वकिलले मुद्दा चलाउनु पर्ने हो। यो फङ्सन चाहिँ कसको छ त? उच्च सरकारी वकिल कार्यालयका सरकारी वकिलको छ। अर्को त्यसको अतिरिक्त जिल्लाले गरेको जुन जिल्ला अदालत हुन्छ जिल्लामा, त्यसले गरेको निर्णय उप चित्त बुझेन भनेदेखि त्यो चित्त नबुझेको पक्ष चाहिँ सरकार हो भने त्यसको तर्फबाट पुनरावेदन गर्ने कहाँ भन्दा उच्च अदालतमा पुनरावेदन गर्ने अधिकार पनि उच्च सरकारी वकिल कार्यालयको रहेको हुन्छ। किनभने त्यो चाहिँ जिल्ला सरकारी वकिल कार्यालयले पुनरावेदन गर्ने गरी पठाउँछ, त्यो मस्यौदा उप चाहिँ उच्च सरकारी वकिल कार्यालयले के गर्छ, उच्च अदालतमा पुनरावेदन गर्छ नेपाल सरकारको तर्फबाट।
सर
यदि जिल्ला सरकारी, हजुर
एक्सक्युज मी सर, त्यो सरकारी वकिलले मुद्दा नचलाउने भन्ने निर्णय अन्तिम भयो भनेदेखि त्यो मिसिल चाहिँ कहाँ अभिलेख रहन्छ अथवा कहाँ बुझ्नु?
प्लिज, ओके, हस् हस्, thank you. जिल्ला सरकारी वकिल कार्यालयमा मिसिल छ, त्यो मिसिल चाहिँ हजुरहरूले दुईटा डाइमेन्सनबाट बुझ्नुपर्छ। मुद्दा चल्ने निर्णय भएको अवस्था छ भने त्यो मिसिल चाहिँ सुरुदेखि नै दुईटा बनेको हुन्छ, यानि कि एउटा नक्कल मिसिल हुन्छ, एउटा सक्कल मिसिल हुन्छ। त्यो दुइटै मिसिल सँगसँगै प्यारलली डेभलप हुँदै आएको हुन्छ र यदि नचल्ने, त्यो चल्ने नचल्ने निर्णय चाहिँ सक्कल मिसिल बमोजिम गर्नुपर्छ। सक्कल मिसिलसहित रायसहितको प्रतिवेदन यानि कि अनुसन्धान प्रतिवेदन सरकारी वकिलले, प्रहरीले सरकारी वकिल अथवा अनुसन्धान गर्ने निकायले सरकारी वकिललाई बुझाउँदछ। बुझाइसकेपछि त्यसमा प्रमाण चाहिँ वस्तुनिष्ठ प्रमाण अथवा यथेष्ट प्रमाण अथवा भोलि मुद्दा चाहिँ कसुर ठहर हुन सक्ने अवस्थाको एभाइलेबिलिटी छैन भन्ने सरकारी वकिललाई लाग्यो भने सरकारी वकिलले नचल्ने निर्णय गर्छ र त्यो निर्णयको प्रतिलिपिसहित, प्रमाणित प्रतिलिपिसहित चाहिँ त्यो मिसिललाई चाहिँ सक्कलै मिसिललाई उच्च सरकारी वकिल कार्यालयमा पठाउनु पर्दछ। उच्च सरकारी वकिल कार्यालयले पनि त्यसलाई सदर गरिदियो, ठिक छ नचलेको भनेर सदर गरिदियो भनेदेखि त्यसलाई चाहिँ महान्यायाधिवक्ता कार्यालयमा उच्च सरकारी वकिल कार्यालयले गरेको सदरको निर्णयसहित महान्यायाधिवक्ता कार्यालयमा पठाउनुपर्छ र महान्यायाधिवक्ता कार्यालयले त्यसलाई चाहिँ सदर गरिदिएमा नचलाएको ठिक छ भन्यो भने त्यो मिसिल चाहिँ अब डाइरेक्ट कहाँ हुन्छ, जिल्ला फिर्ता जान्छ र जिल्लाले लगत कट्टा गरेर त्यो मिसिल, अरिजिनल मिसिल चाहिँ सम्बन्धित जिल्ला प्रहरी कार्यालयमा फिर्ता पठाइदिन्छ। क्लियर?
अनि त्यो प्रहरी कार्यालयबाट जुन त्यो अनुसन्धानबाट प्राप्त भएका तिनी प्रमाणहरू, त्यसमा अब कतिपय सामानहरू पनि जफत गरे हुन्छ नि, अनि त्यो उता प्रतिवेदनसहित त्यो प्रमाणहरू सरकारी वकिल कार्यालयमा बुझाइसके पश्चात त्यो नचल्ने भयो भने फेरि प्रहरीकोमा फिर्ता हुन्छ कि के हुन्छ सर? मिसिल भन्नु
यस्तो छ म्याम, त्यो जसको मुद्दा नचल्ने भयो भने जसको सामान हो खुल्छ भने उही व्यक्तिलाई कागज गराएर फिर्ता दिनुपर्दछ र कसुरजन्य सम्पत्तिको रूपमा हामीले कलेक्सन गरेको तर मुद्दै नचल्ने भइसकिसकेपछि त्यो सामान कसको हो भनेर आइडेन्टिफाई गरेन भने त्यो सामानसहित चाहिँ त्यो मिसिल र त्यो सामान पनि प्रहरी कार्यालयमै पठाइन्छ। हामी राख्दैनौँ, सरकारी वकिल कार्यालयमा रहँदैन म्याम।
सरकारी वकिल कार्यालयको अनुमति त चाहिन्छ होला त्यो सामान सम्बन्धित व्यक्तिलाई चाहिँ बर बुझाएर गर्नु पर्ला होइन सर?
हो, यस्तो यस्तो हुन्छ म्याम, नचल्ने निर्णय गर्यो भने नचल्ने निर्णयको जानकारी प्रहरीलाई पठाइदिने हो होइन, अनि माथिल्लो अदालतमा पनि माथिल्लो निकायमा पनि पठाइदिने हो। प्रहरी कार्यालयमा नचल्ने निर्णय गरिसकेपछि उनीहरूले उच्च माथिल्लो निकायबाट नचल्ने निर्णय सदर नगरुन्जेलसम्म ती सामानहरूलाई केही पनि गर्दैनन्। सदर भइसकिसकेपछि चाहिँ ती सामानहरू चाहिँ खुलेकोमा खुलेको व्यक्तिलाई, नखुलेकोमा चाहिँ प्रहरी कार्यालयले त्यहाँ रेकर्ड राखेर राखेको हुन्छ। त्यही भएर त्यो लामो समयसम्म त्यस्ता सम्पत्तिहरू, कलेक्सन भएको सम्पत्तिहरू चाहिँ पछि टेन्डरहरू आह्वान गरेर त्यसलाई चाहिँ गर्ने, लिलाम गर्ने गरिन्छ।
ए thank you sir.
मुद्दा चल्यो भने अदालत गयो सर म्यामहरू होइन, मुद्दा चल्यो भने त अदालत गइहाल्यो, प्रब्लमै भएन, अदालतमै पठाइन्छ। त्यो खुकुरी पनि अदालतमै राख्ने हो, सबै अदालतमै जान्छ। मुद्दा चलेन भनेको कुरा चाहिँ अहिले हजुरले सोधेको र मैले एन्सर दिएको कुरा हो।
Thank you sir.
ल ल, त्यसको अतिरिक्त सरकारी निकायहरूका अधिकारीबाट माग भएमा कानुनी राय दिन्छ। जस्तो जिल्लाको जिल्लाले दिन्छ, जिल्लास्थित कार्यालयहरूमा ले सङ्घीय कार्यालय है, हजुरहरूले चाहिँ हजुरहरूलाई सोध्न सक्छ त्यो सिमुलेसन दिएर सरकारी वकिलले हाम्रो यो नियमावली ऐन र संवैधानिक व्यवस्था अनुसार चाहिँ प्रदेशका कुनै पनि निकायहरूलाई, स्थानीय तहका कुनै पनि निकायहरूलाई नेपाल सरकारका आंशिक वा पूर्ण स्वामित्व भएका इन्टिटीहरू हुन्छ नि, संस्थानहरू, कर्पोरेसनहरूलाई चाहिँ कानुनी राय, परामर्श, डिफेन्स गर्ने काम गर्दैन। नेपाल सरकारका सङ्घीय कार्यालय र सङ्घीय अधिकारीहरूलाई मात्रै सरकारी वकिलले चाहिँ के गर्छ त, माग भएको कुरा सम्झिनु होला हजुरहरूले है। क्षेत्रीय स्तरका निकायहरूको चाहिँ बहस पैरवी र प्रतिरक्षा गर्नु पर्यो भनेदेखि अथवा प्रदेश स्तरीय निकायहरूको बहस पैरवी र प्रतिरक्षा गर्नु पर्यो भनेदेखि मुख्य न्यायाधिवक्ताको कार्यालयले गर्छ, तर मुख्य न्यायाधिवक्तासँग प्रोसिक्युसन गर्ने अथोरिटी हुँदैन। जस्ट के गर्ने हो त, बहस पैरवी र प्रतिरक्षा लिखित जवाफ उहाँ मार्फत जाने मात्र हो। र क्षेत्रीय स्तरका कार्यालय भनेको कस्तो कार्यालय भने क्षेत्रीय कार्यालयहरू, साबिकका अञ्चल कार्यालयहरू, पछिका क्षेत्रीय कार्यालयहरू, अथवा चाहिँ त्यो कस्तो टाइपको भने जिल्लाभन्दा ठुला कार्यालयहरू छन् भने त्यस्ता खालका निकायहरूलाई चाहिँ के गर्न सक्छ त, कानुनी प्रश्नमा रायहरू प्रदान गर्न सक्छ। तर जे जे निकाय भए पनि, जस्तो जस्तो निकाय भए पनि त्यो निकाय के हुनुपर्छ त, सरकारी वकिलले चाहिँ राय दिनुपर्ने, बहस पैरवी प्रतिरक्षा गर्नुपर्ने हो भने त्यो निकायहरू चाहिँ के गर्नु पर्यो, सङ्घीय निकाय वा सङ्घीय निकायका अधिकारीहरू हुनु पर्यो। फर इक्जाम्पल काठमाडौँ महानगरपालिकाले, मैले यो अरू बेला पनि इक्जाम्पल दिन्थेँ, काठमाडौँ महानगरपालिकाले केही को विरुद्धमा कसैले मुद्दा हाल्यो भनेदेखि सरकारी वकिलले केही पनि गर्दैन, सरकारी वकिलले केही गर्दैन। स्थानीय निकायहरूले नि ती चाहिँ सरकारहरूले नि डिफेन्स लयरहरूलाई हायर गरेर राख्नु भएको हुन्छ, उहाँहरूले नि के गर्ने हो त, बहस पैरवी प्रतिरक्षाका कामहरू गरिदिने हो। तर काठमाडौँ महानगरपालिकाको प्रशासकीय अधिकृतलाई मुद्दा कसैले हाल्यो भने त्यसको चाहिँ उहाँको तर्फबाट डिफेन्स फेरि महान्यायाधिवक्ता कार्यालयले गर्छ। यो क्लियर हुनु होला है। प्रचलित नेपाल कानुनले उच्च सरकारी वकिल कार्यालयको सरकारी वकिलले गर्ने भनी तोकेका अन्य कार्यहरू पनि गर्छ। यो सँगसँगै तपाईँले महानगर यहाँ मात्रै कुनै एउटा गाउँपालिका सम्झ्यौ न है, यसरी पनि सम्झिनु होला है सजिलोको लागि। गाउँपालिकालाई कसैले मुद्दा हाल्यो, रिट सिट हाल्यो भने पालिकालाई हालेकोमा त्यहाँकै चाहिँ कानुन व्यवसायी जो हायर गर्नुभएको हुन्छ अथवा उहाँहरूले पैसा दिएर हायर गर्नुहुन्छ, उहाँहरूले त्यसको डिफेन्स गरिदिनुहुन्छ, प्रतिरक्षा गरिदिनुहुन्छ, बहस पैरवी गरिदिनुहुन्छ। तर पालिकाको कार्यकारी प्रशासकीय अधिकृत जो अफिसर अथवा उपसचिव रहनुहुन्छ उहाँलाई हाल्यो भने चाहिँ जबसम्म उहाँहरू सङ्घीय कर्मचारी हो तबसम्म चाहिँ सम्बन्धित सरकारी वकिलले चाहिँ के गरिदिन्छ, डिफेन्स गरिदिन्छ। डिपेन्ड्स अपन the authority कि कहाँ हालेको छ भन्ने कुरा हो। सर्वोच्चमा हालेको छ महान्यायाधिवक्ता कार्यालयका सरकारी वकिलले, उच्च अदालतमा हालेको छ उच्च सरकारी वकिल कार्यालयका सरकारी वकिलले, जिल्लामा कसैले मुद्दा हालेको छ भने त्यस्तो सङ्घीय निकायलाई जिल्ला सरकारी वकिल कार्यालयको सरकारी वकिलले बहस पैरवी र प्रतिरक्षा गरिदिनुहुन्छ। विशेषको यो 70 सालको कार्तिक 25 गते चाहिँ सरकारको निर्णयद्वारा स्थापना भएको हो। विशेष सरकारी वकिल कार्यालय अथवा विशेष अदालत भनेको 3 टायर्स अफ कोर्टभित्र पर्दैन। यो कोर्ट चाहिँ कोर्ट हो, तर यो विशेष प्रकृतिका मुद्दाहरूलाई सेटलमेन्ट गर्नको लागि स्थापना गरिएको कोर्ट हो र यसले चाहिँ विशेष अदालत ऐन 2059 को कार्यविधि फलो गर्छ। अलिकति फास्ट खालको कार्यविधि छ, यसले चाहिँ सामान्य कार्यविधिलाई फलो गर्दैन, यो कुरा सम्झिनु पर्यो। र यसको कार्यालय काठमाडौँमा छ र यसले चाहिँ अहिलेको कन्टेक्स्टमा त्यो निर्णय अनुसार चाहिँ यो उच्च सरकारी वकिल कार्यालय जो माइती घरमा रहेको छ, यो उच्च सरकारी वकिल कार्यालयले चाहिँ विशेष सरकारी वकिल सरी विशेष सरकारी वकिल कार्यालयले चाहिँ विशेष अदालत जो जिल्ला अदालत काठमाडौँको अपोजिटमा छ त्यहाँ भएको विशेष अदालतमा डिफेन्स गर्ने काम गर्छ। नेपाल सरकारको तर्फबाट बहस पैरवी प्रतिरक्षा गर्ने काम। त्यसको अतिरिक्त चाहिँ अहिले चाहिँ उच्च अदालत पाटनको वाणिज्य इजलास, that means त्यो वाणिज्य इजलास जहाँ चाहिँ बैंकिङ कसुर सम्बन्धी मुद्दाको त्यसको पनि डिफेन्स गर्ने, बहस पैरवी प्रतिरक्षा गर्ने काम पनि विशेष सरकारी वकिल कार्यालयबाट हुन्छ। प्रशासकीय अदालतमा बहस पैरवी प्रतिरक्षा गर्ने, वैदेशिक रोजगार न्यायाधिकरणमा बहस पैरवी प्रतिरक्षा गर्ने, राजस्व न्यायाधिकरणमा बहस पैरवी प्रतिरक्षा गर्ने र विशेष अदालतमा बहस पैरवी प्रतिरक्षा गर्ने काम चाहिँ विशेष सरकारी वकिल कार्यालयबाट हुन्छ। यो कार्यालयले सम्पत्ति शुद्धिकरण, वैदेशिक रोजगार, बैंकिङ कसुर, भ्रष्टाचार जन्य मुद्दाको अभियोजन सम्बन्धी निर्णय गर्दछ भनेर थाहा पाउनु पर्यो। अब यसमा चाहिँ अभियोजनको चाहिँ यो यहाँ किन इन्क्लुड गरिएन भनेदेखि म सम्पत्ति शुद्धिकरणको, वैदेशिक रोजगारको, बैंकिङको अभियोजन र अभियोजन निर्णय विशेष सरकारी वकिल कार्यालयबाट हुन्छ, तर भ्रष्टाचारको चाहिँ अभियोजन र अभियोजन निर्णय ऊबाटै अख्तियारबाटै हुने भएको कारणले गर्दाखेरि त्यसको बहस पैरवी र प्रतिरक्षा मात्रै विशेष सरकारी वकिलले गर्दछ।
जिल्लाले 77 जिल्लामा अदालत छन्, 77 जिल्लामा हो, त्यो जिल्ला अदालत रहेको पेरिफेरीमा जिल्ला सरकारी वकिल कार्यालय छ। यो चाहिँ अहिले यो सरकारी वकिल सम्बन्धी नियमावली 2070 आइसकेको छ, यो मैले चेन्ज गर्न बिर्सेछु। यसको नियमावलीको बारेमा अघि पहिले हामी दफाबार जान्छौँ, इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि। नेपाल सरकार वादी हुने फौजदारी तथा देवानी मुद्दा चलाउने नचलाउने सम्बन्धी निर्णय गर्ने जिल्लामा सकिहाल्यो। सम्बन्धित अड्डा अदालतमा दायर गर्ने र नेपाल सरकारको सरोकार पर्ने विषयमा नेपाल सरकारतर्फबाट प्रतिरक्षा, जिल्लास्थित सरकारी कार्यालयलाई कानुनी राय प्रदान गर्ने, जिल्ला अदालतमा पुनरावेदन लाग्ने, जस्तो क्वासी जुडिसियल बडीले गरेको त पुनरावेदन, जस्तो सिडिओ कार्यालयले चाहिँ अभद्र व्यवहार मुद्दामा चाहिँ नेपाल सरकारलाई हराइदियो, कसो ठहर गरेन भने त्यसको पुनरावेदन त उच्चमा जिल्लामा जानु पऱ्यो नि त, त्यो अधिकार पनि जिल्ला सरकारी वकिललाई छ है। सरकार वादी हुने मुद्दामा पुनरावेदन सम्बन्धी कार्य गर्ने आदि कार्य जिल्ला सरकारी वकिल कार्यालयमा हुन्छ, त्यहाँको जिल्ला न्यायाधिवक्ता र सहायक जिल्ला न्यायाधिवक्ताबाट पर्फर्म हुन्छ भनेर हजुरले थाहा पाउनु पर्यो। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा नेपाल न्याय सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको काठमाडौँमा चाहिँ सहसचिवले कमान्ड गर्नुहुन्छ, अरू 76 जिल्लामा चाहिँ सेकेन्ड क्लास अफिसर उपन्यायाधिवक्ताले कमान्ड गर्ने हो। र विशेषमा पनि फर्स्ट क्लास, विशेष सरकारी वकिल कार्यालयको प्रमुख पनि फर्स्ट क्लास अफिसरै रहनुहुन्छ, सहन्यायाधिवक्ता। जिल्लामा उपन्यायाधिवक्ता र सहायक न्यायाधिवक्ताले फङ्सनिङ गर्नुहुन्छ। काम कर्तव्य र अधिकार भन्नु परेन। अनुसूची 1 र 2 का मुद्दाहरू र अनुसूची 28 का देवानी मुद्दाहरूको सन्दर्भमा तोकिएको अदालतमा मुद्दा दायर गर्ने लगायतका सम्पूर्ण कामहरू चाहिँ जिल्ला सरकारी वकिलबाट हुन्छ। नेपाल सरकार वादी प्रतिवादी हुने मुद्दामा कुनै अड्डा अदालतमा उपस्थित बहस पैरवी, यो सेम काम छ। सर्वोच्च अदालत महान्यायाधिवक्ताले जे जे काम गर्छ सर्वोच्चमा त्यही नै उच्चको चाहिँ ले त्यही काम गरिरहनु भएको हुन्छ, उच्च सरकारी वकिल कार्यालयले उच्च अदालतमा, त्यस्तै जिल्ला सरकारी वकिल कार्यालय त्यहाँको अधिकृतले चाहिँ जिल्ला अदालतमा गर्ने फङ्सनिङ त्यही छ। खालि त्यो मुद्दालाई नचल्ने निर्णय गर्यो, पुनरावेदन नगर्ने निर्णय गर्यो भनेदेखि माथि जाने, गर्ने चिजलाई माथि लानु पर्दैन गर्ने। तर दोपाको निवेदन फेरि उच्च दोपा गर्ने हो भने सर्वोच्च आउँछ, दोहोऱ्याइ पाउँ सर्वोच्चमा मात्रै हुन्छ यो दफा 12 अनुसार, न्याय प्रशासनको दफा 12 अनुसार। तर दोहोऱ्याइ पाउने निवेदन नगर्ने हो भने त्यो उच्चले नै अन्तिम गर्न पाउँछ। जस्तो कि जिल्लाले फैसला गर्यो, जिल्लाले गरेको फैसलामा चाहिँ पुनरावेदन उच्चमा लाग्यो, उच्चले पुनरावेदन गर्यो, उच्चले पुनरावेदन गर्दा पनि जिल्लाकैलाई सुरु सदर गरिदियो एकछिनको लागि। अब फेरि पुनरावेदन गर्न त मिल्ने भएन त्यो कन्डिसन अनुसार, दोपा गर्ने चारवटा कन्डिसन छ, त्यो चारवटा कन्डिसन अनुसार चाहिँ पुनरावेदन लाग्ने स्थिति भएन भने दोहोऱ्याइ पाउँ जानु पर्यो। त्यो दोहोऱ्याइ पाउँको निवेदन चाहिँ सर्वोच्चमा जानको लागि जाने भने उच्चको सरकारी वकिलले पठाउन सक्छ, नजाने हो भने त्यही सरकारी वकिलले अन्तिम गर्न सक्छ, महान्यायाधिवक्ता कार्यालयलाई थाहा नै हुँदैन। यो प्रोसेस चाहिँ छ है। नचल्ने निर्णयमा पनि पुनरावेदन नगर्ने निर्णय महान्यायाधिवक्ता कार्यालयसम्म आउनुपर्छ, मुद्दा चल्ने निर्णय तलैबाट हुन्छ, नचल्ने महान्यायाधिवक्ता कार्यालयसम्म आउनुपर्छ। तर दोहोऱ्याइ पाउको निवेदन नगर्ने चाहिँ महान्यायाधिवक्ता कार्यालयसम्म आउनु पर्दैन, उच्च आफैले निर्णय गर्न सक्छ। त्यो पहिले यो पावरलाई महान्यायाधिवक्ताले उच्च सरकारी वकिललाई चाहिँ डेडिकेट गरिसक्नु भएको छ। त्यसको अतिरिक्त जिल्लाले के गर्न सक्ने भयो, यो मैले उच्चको जोडेको, जिल्ला स्थित कुनै सरकारी कार्यालयका कार्यालय प्रमुखले मागेको कुनै कानुनी प्रश्नमा राय दिने। यो पनि सरकारी कार्यालय भनेको नि कस्तो सरकारी कार्यालय, सङ्घीय सरकारी कार्यालय हुनु पर्यो। जिल्ला न्यायाधिवक्तालाई भएको अधिकार निजको निर्देशनमा रहेर सहायकले पनि प्रयोग गर्न सक्छ। यी विषयवस्तु चाहिँ जिल्ला सरकारी वकिल कार्यालयको न्यायाधिवक्ताले गर्ने विषयवस्तु भयो। यो सामान्य यो चाहिँ उसमा भएको विषयवस्तु, अलिक त्यहाँ नियमावलीमा अलिकति गाह्रो हुन्छ होला भनेर मैले यहाँ एड्रेस गर्ने प्रयत्न गरेँ। यसमा केही छ भने तपाईँले सोध्नुहोस्, होइन भने म नियमावलीमा प्रवेश गर्छु। एकचोटि हामी नियमावली हेरौँ। सोध्नु न, बुझ्नु भएको छ सबै?
सर मलाई के एकचोटि सहायक जिल्ला न्यायाधिवक्ता र जिल्ला न्यायाधिवक्ताको भनिदिनु न।
हजुर। सहायक जिल्ला न्यायाधिवक्ता भनेको थर्ड क्लास अफिसर, जिल्ला न्यायाधिवक्ता भनेको सेकेन्ड क्लास अफिसर। जिल्ला न्यायाधिवक्ता 70 जिल्लामा चाहिँ बाई डिफल्ट जुन जिल्लामा गए पनि कार्यालय प्रमुख जिल्ला न्यायाधिवक्ताका जिल्लाको हाकिमको रूपमा रहनुहुन्छ। सहायक जिल्ला न्यायाधिवक्ता चाहिँ उहाँ हाकिमकै सहायक रूपमा रहनुहुन्छ। जिल्लामा उहाँको पद सहायक जिल्ला न्यायाधिवक्ता हो। उहाँले निमित्त जिल्ला न्यायाधिवक्ताको भूमिका पनि निर्वाह गर्न सक्नुहुन्छ हाकिम नभएको बेलामा। उच्चमा सहायक जिल्ला न्यायाधिवक्ताको पद सहायक न्यायाधिवक्ता हुन्छ, त्यो फर्स्ट क्लास थर्ड क्लास अफिसरै भए पनि जिल्लामा उसको पोस्टिङ हुँदा सहायक जिल्ला न्यायाधिवक्ता, उच्च सरकारी वकिल कार्यालयमा उसको पोस्टिङ सरुवा हुँदाखेरि सहायक न्यायाधिवक्ता थर्ड क्लास अफिसर, र यदि महान्यायाधिवक्ता कार्यालयमा उसको पोस्टिङ हुँदा पनि सहायक न्यायाधिवक्ता नै थर्ड क्लास अफिसरकै रूपमा रहनुहुन्छ। तर तपाईँले सेकेन्ड क्लास अफिसर चाहिँ जिल्लामा सेकेन्ड क्लास अफिसर हुनुहुन्छ भनेदेखि उहाँ जिल्ला न्यायाधिवक्ता हो जुनसुकै जिल्लामा पनि। त्यस पछाडि उच्चमा सेकेन्ड क्लास अफिसर हुनुहुन्छ भने उपन्यायाधिवक्ता हो। सर्वोच्चमा पनि भनेको महान्यायाधिवक्ता कार्यालयमा पनि सेकेन्ड क्लास अफिसर हुनुहुन्छ भने उपन्यायाधिवक्ता नै हो। र फर्स्ट क्लास अफिसरको सन्दर्भमा जिल्लामा पनि त्यही नाम हो, उच्चमा पनि त्यही नाम हो, सर्वोच्चमा पनि त्यही नाम हो, भनेको महान्यायाधिवक्ता कार्यालयमा पनि त्यही नाम हो, सहन्यायाधिवक्ता नै भन्ने। जिल्लामा त अब हुने भएन, जिल्लामा काठमाडौँ जिल्लामा बाहेक अरू कहीँ पनि सहन्यायाधिवक्ता जिल्लामा हुनुहुन्न। तर पनि त्यो काठमाडौँ जिल्लामा पनि सहन्यायाधिवक्ता कार्यालय प्रमुख हो, त्योभन्दा तलका सेकेन्ड क्लासको पद चाहिँ जिल्ला न्यायाधिवक्ता नै हो। 8 जना 9 जना जिल्ला न्यायाधिवक्ता काठमाडौँमा हुनुहुन्छ, तर त्यसको लिडरसिप चाहिँ सहन्यायाधिवक्ताले गर्नुभएको हुन्छ। अब सहन्यायाधिवक्ता चाहिँ विशेष सरकारी वकिल कार्यालयमा कार्यालय प्रमुख सहन्यायाधिवक्ता नै हो, उच्च सरकारी वकिल कार्यालयमा कार्यालय प्रमुख सहन्यायाधिवक्ता नै हो, महान्यायाधिवक्ता कार्यालयमा पनि विभागीय प्रमुखको रूपमा रहनुहुन्छ, महाशाखा प्रमुखको रूपमा सहन्यायाधिवक्ता नै हो। यसरी बुझ्नु होला। हजुर,
एउटै विषयमा अड्किरहेको नभन्नु होला सर, मलाई अलिकति थोरै बुझ्न चाहेको विषय यो जस्तै सरकारी वकिलले मुद्दा नगर्ने भन्ने निर्णय भए पश्चात यो पीडितको चाहिँ अनुमति त लिनु पर्ला नि होइन सर?
यस्तो पीडितलाई जानकारी दिने हो होइन, अनि पीडितले चाहिँ अनुमति होइन, अनुमतिको प्रोभिजन छैन। पीडितले चाहिँ त्यो मुद्दालाई अब मेरो चाहिँ क्षति भएको छ, मलाई हानि नोक्सानी भएको छ भनेर चाहिँ आफैले 60 दिनभित्र, त्यो निर्णय भएको मितिले 60 दिनभित्र चाहिँ मुद्दा सकार गरेर चाहिँ जिल्ला अदालतमा मुद्दा लिएर जान सक्नुहुन्छ।
हजुर सर, ए
है त, यही प्रोभिजन छ, हेर्नु होला। मैले दफा चाहिँ बिर्सेँ, कार्यविधिको कतैतिर अलिक पछाडिपट्टि छ। मुद्दा चल्ने भनेर जुन अनुसन्धान प्रतिवेदन पछाडिको पार्टमा हेर्नु होला, अभियोजनको पार्टमा चाहिँ अभियोजन निर्णयलाई नचल्ने गर्यो भने कति 60 दिनभित्रमा चाहिँ मुद्दा सकार गरेर जिल्लामा फिर्यादको रूपमा चाहिँ दर्ता गर्न सकिन्छ भन्ने व्यवस्था छ। ठिक छ, ल ओके। सरकारी वकिल सम्बन्धी नियमावलीलाई सरसर्ती हेरौँ, त्यही अहिले कुराहरू मैले तपाईँहरूलाई बुझाउने प्रयत्न गरिसकेको छु। यसमा 77 हो यो नियमावलीको नाम। सरकारी वकिलको श्रेणी र पद मैले भनिहालेँ। विशिष्ट श्रेणीको न्याय महाधिवक्ता 4 जना, राजपत्रे प्रथम श्रेणीको सरकारी वकिलको रूपमा रहेका सहन्यायाधिवक्ता फर्स्ट क्लास 36 जना हुनुहुन्छ, 170 जना सेकेन्ड क्लास हुनुहुन्छ। यस्तै यस्तै हिसाबले चाहिँ छ, अघि गरिहाल्यौँ हामीले होइन। 140 कि 70, 170 त 200 हो, 170। यो हिसाबले गरेर चाहिँ हामी 484 जना चाहिँ करिब करिब सरकारी वकिलहरू चाहिँ कार्यरत हुनुहुन्छ। यी पदहरू थाहा पाउनु पर्यो। 4वटा लेभलको पद छ महान्यायाधिवक्ता बाहेक। महान्यायाधिवक्ता हुनुभयो, संवैधानिक पद भयो, त्यस पछाडि 4 जना सचिव, सचिव एउटा पद, दोस्रो पद, फर्स्ट क्लास तेस्रो पद, सेकेन्ड क्लास चौथो पद र अफिसरको पाँचौँ पद गरेर 5वटा पद छ। प्रादेशिक अधिकार क्षेत्र महान्यायाधिवक्ता, उच्च सरकारी, विशेष सरकारी र जिल्ला सरकारी वकिल कार्यालय भइहाल्यो। यो सबै कुरा मैले हजुरहरूलाई गरिहालेँ। यसको अतिरिक्त अभियोजन प्रशिक्षण केन्द्र र अपराध शास्त्रीय अनुसन्धान केन्द्र भन्ने पनि छ। त्यसले चाहिँ के गर्छ, अभियोजन प्रशिक्षण केन्द्रले चाहिँ यो क्षमता अभिवृद्धि गर्नको लागि काम सम्पन्न, एक मिनट है त। सरी, यो बेसिकली ट्रेनिङ प्रोग्रामहरू कन्डक्ट गर्छ, यो महान्यायाधिवक्ता कार्यालयमै छ। अपराधशास्त्रीय अनुसन्धान केन्द्रले चाहिँ यो क्राइमको ट्रेन्ड एनालाइसिस गर्ने हो, यो रिसर्च सेन्टरको रूपमा छ। त्यति धेरै राम्रोसँग फङ्सनिङ भएको छैन यो अपराधशास्त्रीय अनुसन्धान केन्द्र चाहिँ, तर अभियोजन प्रशिक्षण केन्द्र चाहिँ फङ्सनिङमा छ। यसले चाहिँ विभिन्न खालका तालिमहरू चाहिँ गरेको छ, खालि जानकारीको लागि मात्रै हो। त्यस पछाडि बिदाको कुराहरू तपाईँलाई चाहिँदैन। सामान्यतया अब यो बिदाको सन्दर्भमा अलिकति जानकारी के लिनु भन्दाखेरि न्याय महाधिवक्ताको बिदा महाधिवक्ताले गर्नुपर्दछ र अन्य सरकारी वकिल कार्यालयका सहन्यायाधिवक्ता र महान्यायाधिवक्ता कार्यालयमा रहेका अन्य सरकारी वकिल कर्मचारीको बिदा सम्बन्धित विभागीय प्रमुखले स्वीकृत गर्न सक्नेछन् भन्ने छ। भनेको मतलब नायब महान्यायाधिवक्ता सचिवको चाहिँ महान्यायाधिवक्ताले नै, अरूको चाहिँ नायबले सचिवले चाहिँ गर्न सक्ने व्यवस्था छ।
त्यसै गरी उच्च सरकारी वकिल कार्यालयको सहन्यायाधिवक्ताले आफ्नो क्षेत्रभरिका, भनेको मतलब एउटा उच्च सरकारी वकिल कार्यालयको माताहतमा 4वटा 5वटा जिल्ला सरकारी वकिल कार्यालयहरू हुन्छन्, त्यो क्षेत्रभरिका सरकारी वकिलको चाहिँ र कर्मचारीको चाहिँ आफ्नो प्रादेशिक क्षेत्रभित्रका जिल्ला न्यायाधिवक्ताको बिदा स्वीकृत गर्ने अधिकार चाहिँ उच्चको सहन्यायाधिवक्तालाई छ। त्यही हायरार्की अनुसार छ। विशेष सरकारी कार्यालयको सहन्यायाधिवक्ताले सो कार्यालयका कर्मचारीको बिदा स्वीकृत गर्ने, जिल्ला सरकारी वकिल कार्यालयको सहन्यायाधिवक्ता जिल्ला न्यायाधिवक्ता आफ्नो माताका कार्यालय र सरकारी वकिल र कर्मचारी बिदा स्वीकृत गर्ने लगायत अब भइपरि आउने बिदा पर्व बिदाहरू विभागीय प्रमुखले गर्छ र सम्बन्धित सरकारी वकिल कार्यालयको प्रमुखले स्वयंले आफूले आफूलाई भइपरि आउने बिदा र पर्व बिदालाई चाहिँ लिन सकिन्छ, यो आफूले आफूलाई अजाइन गर्न सकिन्छ भन्ने हो। यो बन्दीको बेला के हुन्छ भन्ने पनि हजुरलाई जिज्ञासा हुनसक्छ। 3 दिन वर्षभन्दा बढी चाहिँ बिदा हुने भयो कार्यालय भने त्यस्तो अवस्थामा चाहिँ बन्दी प्रत्यक्षीकरणको प्रयोजनको लागि चाहिँ अदालत खुल्ला भएको अवधिमा खटिएको सरकारी वकिललाई खाइपाई आएको तलबको अतिरिक्त दामाशैली प्रतिदिनका लागि थप रकम प्रदान गर्ने भन्ने छ, भत्ताको रूपमा प्राप्त हुन्छ भन्ने छ। यो सामान्य व्यवस्था यहाँनिर सम्झिनु होला। अर्को भनेको तपाईँहरूलाई आंशिक निर्णय हुन्छ, मुद्दा चलाउने नचलाउने आंशिक निर्णयको कुरा पनि सम्झिनु होला। मुद्दा जस्तो दुईजना प्रतिवादीहरू छन्, एउटा मुद्दा छ, त्यसमा चाहिँ ए भन्ने प्रतिवादीलाई मुद्दा चलाउने स्थिति भयो, बी भन्ने प्रतिवादीलाई मुद्दा नचलाउने स्थिति भयो भने त्यसलाई हामी आंशिक निर्णय भन्छौँ। तपाईँको जानकारीको लागि त्यो आंशिक निर्णय भयो भनेदेखि चाहिँ जसको हकमा मुद्दा चलाएको छ त्यो मिसिल ओरिजिनल मिसिलै मुद्दा चलाउनको लागि सम्बन्धित जिल्ला अदालतमा मुद्दा दर्ता गरेर पठाइदिने र जसको हकमा नचल्ने निर्णय गरिएको छ त्यसको चाहिँ नक्कल मिसिललाई प्रमाणित गरेर चाहिँ नचल्ने निर्णयसहित चाहिँ उच्च सरकारी वकिल कार्यालय र उच्च सरकारी वकिल कार्यालय पनि महान्यायाधिवक्ता कार्यालयमा पठाएर चिजहरू हजुरलाई मलाई यस्तो सरिता सोध्छ जस्तो लाग्दैन। सरकारी वकिलको काम कर्तव्य अधिकारको कुरा मैले भनिहालेँ, यो सोध्न सक्छ है कानुन बमोजिम अथवा नियमावलीले पनि एड्रेस गरेको छ। त्यसै गरी चाहिँ अर्को संविधानले पनि एड्रेस गरेको प्रोभिजन हो। यी चिजहरूलाई चाहिँ सम्झिनु होला। म अलिकति स्किप गरेर भागिरहेको छु। यसमा उच्चको मैले भनिसकेँ हजुरलाई, अघि भनेको भएर मैले यो दौडाएको है, हजुरले यसरी लिनु होला यसलाई। कसले हेर्छ भन्ने कुरा छ। विशेष सरकारी वकिल कार्यालय काम कर्तव्य अधिकार कुराहरू यसैमा आइसक्यो। जिल्ला सरकारी वकिल कार्यालयका सहन्यायाधिवक्ता उसको काम कर्तव्य अधिकार पनि मुद्दा दायर गर्ने, नेपाल सरकारको तर्फबाट गर्ने, चल्ने जति त्यहीँबाट चल्छ, नचल्ने जति माथि पठाउनुपर्छ है, यो कुरा सम्झिनु होला। नचल्नेमा पनि दोपाको नचल्ने उच्चले नै अन्तिम गर्न सक्छ, चल्ने मात्रै माथि पठाउनुपर्छ, किनभने दोहोऱ्याइ पाउँ सर्वोच्चमा मात्रै हुने भएकोले गर्दा। यो पुनरावेदन पुनरावलोकन सम्बन्धी कार्यप्रति सबै जसले हो त्यसले, जस्तो जिल्लाले गरेको फैसला जिल्ला सरकारी वकिल कार्यालयको जिल्ला न्यायाधिवक्ता सरकारी वकिलले मस्यौदासहित पुनरावेदन गर्ने निर्णयको मस्यौदासहित उच्च पठाउनु पर्यो र उच्च अदालतले चाहिँ त्यसलाई चाहिँ फेयर बना गरेर त्यसलाई निर्णय गरेर चाहिँ पनि निर्णय गरेर उच्च अदालतमा पुनरावेदन कार्यविधि 10 दिन चाहिँ लेखेको छ। त्यसको मिनिङ चाहिँ के बुझ्नु भन्दाखेरि त्यो पुनः हुन्छ दिन प्लस 30 दिन त्यो भित्र चाहिँ हुनु पर्यो भन्ने कुरा चाहिँ सम्झिनु पर्यो हजुरहरूले होइन। पुनरावेदन नगर्ने प्रस्ताव प्राप्त भएपछि माथिल्लो सरकारी कार्यालयले पुनरावेदन गर्नु नपर्ने वा पुनरावेदन गर्न उपयुक्त नहुने देखेमा नगर्ने होइन, पुनरावेदन नगर्ने आधार कारण चाहिँ निकासाका लागि मिसिल प्राप्त भएको 10 दिनभित्र महानिर्देशक कार्यालयमा पठाई निकासा भयो, माथि पठाउनु पर्यो, निकासा भयो भने गर्नु पर्यो। दोहोऱ्याइ पाउको निवेदन त्यही हो। हेर्नुहोस्, कुनै मुद्दामा दोहोऱ्याउने निवेदन गर्न उपयुक्त छ भन्ने लागेमा सम्बन्धित सरकारी वकिलले उच्च अदालतबाट फैसला अन्तिम आदेश भएको मितिले 5 दिनभित्र दोहोऱ्याउने सम्बन्धी निवेदनको मस्यौदा तयार गरी महानिर्देशक, यो 5 दिन 10 दिन नसम्झिनुहोस्, चाहिँदैन। यो दोहोऱ्याउने मस्यौदा चाहिँ जिल्लाले फैसला गर्यो, जिल्लाले फैसला गर्यो, पुनरावेदन गर्यो उच्चमा, पुनरावेदन उच्चमा गर्दाखेरि पनि सुरु सदर भयो, हेऱ्यो कि अब पुनरावेदन गर्ने अवस्था छैन, दफा 12 बमोजिमको अवस्था प्रिभाइल गर्छ। दफा 12 को 4वटा अवस्था मलाई भनिदिनु त कसैले, के के छ दोहोऱ्याइ पाउने 4वटा अवस्था?
यो प्लेटफर्ममा अहिले हाम्रो कुसुमाकर सर हुनुहुन्छ। कुसुमाकर सर हुन्छ हजुर, त्यहाँ पाउने अवस्था चारवटा अवस्थामा मुद्दा दोहोऱ्याइ हेरी पाइन्छ। त्यो चारवटा अवस्था के हुन्?
म ट्राई गरौँ सर।
सर हजुर म आएँ सर, आएँ।
ल ल कुसुमाकर सर भन्नु त, ल हजुरको सुनौ।
के
चारवटा अवस्था दोहोऱ्याइ पाउनुको चारवटा अवस्था
सर प्रश्न दोपाको चारवटा अवस्थामा चाहिँ
कस्तो अवस्थामा मुद्दा दोहोऱ्याइ पाउने निवेदन लाग्छ? एउटा चाहिँ पहिलो ग्राउन्ड क्लियर गरिदिन्छु, सर्वोच्चमा पुनरावेदन नलाग्ने अवस्थाका मुद्दाहरू मात्रै दोहोऱ्याइ पाउको निवेदन लाग्छ,
हजुर
होइन भने पुनरावेदनै लाग्छ। मुद्दामा दोहोऱ्याइ पाउको निवेदन लाग्छ। चार
एउटा चाहिँ हजुर सर हजुर
यहाँ गर्नुपर्छ यो इम्पोर्टेन्ट।
ठ्याक्कै ठ्याक्कै बिर्सेँ सर मलाई याद।
सर म भन्छु है, म भनौँ सर।
म पनि भन्छु।
सर एउटा चाहिँ जस्तै उच्च अदालतको फैसला वा अन्तिम आदेशमा गम्भीर त्यस्तो कुनै संवैधानिक त्रुटिहरू के सर, कानुनी अथवा संवैधानिक त्रुटिहरू भयो भने अब दोपा जान सकियो।
संवैधानिक र कानुनी कम्प्लिट भन्नु, संवैधानिक र कानुनी त्रुटि भयो भने ओके, एक
एउटा चाहिँ नजिर तथा सिद्धान्तहरूको, हजुर नजिर तथा सिद्धान्तहरूको प्रतिकूल हुने गरी त्यस्तो कुनै फैसलाहरू भएको छ भने पनि जान सकिने हुन्छ। अर्को चाहिँ जस्तै यो सार्वजनिक सम्पत्तिहरू हुन्छ, त्यो सार्वजनिक सम्पत्तिहरूलाई चाहिँ अनपेक्षित रूपमा क्षति पुग्ने गरी, हजुर त्यस्तो अनपेक्षित रूपमा क्षति पुग्ने गरी त्यस्तो खालको अब त्यो भनौँ फैसला भएको रहेछ, त्यो सार्वजनिक सम्पत्तिलाई असर पर्ने गरी क्षति पुग्ने गरी भएको रहेछ भने त्यस्तो अवस्थामा पनि जान सकिन्छ सर।
3/5/25 को कुरा पनि हुन्छ।
र अर्को कुरा चाहिँ, अर्को कुरा लास्टमा चाहिँ एउटा यो जस्तै यो महिला बालबालिका अपाङ्गता यो अशक्तता भएकाहरूको जस्तै प्रतिनिधित्व गर्ने चाहिँ अब हजुर हजुर त्यस्तो अवस्थाका चाहिँ उहाँहरूलाई चाहिँ उचित प्रतिनिधित्व गर्न नसकेर अब तिनीहरूको हक अधिकार चाहिँ गुम्ने अवस्था भयो भने यस्तो अवस्थामा जान सकिन्छ जस्तो लाग्छ सर।
तेस्रो
म त्यति त छैन होइन, कन्फर्म त भएको छैन।
हो संवैधानिक त्रुटि भएमा दोपाको निवेदन जान सक्छ। मैले भनिहालेँ सुरुमा, सर्वोच्चमा पुनरावेदन नजानेमा जान सक्छ। पहिलो त यो कमन भइहाल्यो, जहाँसम्म पुनरावेदन जान्छ पुनरावेदनै जानुपर्दछ। पुनरावेदन नजाने अवस्था छ भने त्यो दोपामा जान सकिन्छ। उच्चले गरेको फैसलाको गम्भीर कानुनी त्रुटि र संवैधानिक त्रुटि भएमा जान सकिन्छ। सर्वोच्च अदालतद्वारा प्रतिपादित नजिर तथा सिद्धान्तलाई चाहिँ अनुसरण नगरेको होइन, नजिर सिद्धान्तलाई व्यवस्था गरेर इग्नोर गरेर यदि फैसला गरेको छ भने त्यो कन्डिसनमा जान सकिन्छ। तेस्रो भनेको सम्पत्ति तथा सार्वजनिक तथा सरकारी सम्पत्तिको चाहिँ दुरुपयोग भएको विषयवस्तुमा प्रमाणको उचित मूल्याङ्कन भएको कारणले गर्दाखेरि चाहिँ त्यसको चाहिँ फैसलामा तात्विक फरक पनि जान सकिन्छ। बेसिकल्ली हामीले पढ्दाखेरि चाहिँ यो 12 को क र ख को, 1 को क र ख को अवस्था प्रिभेल गर्छ। एउटा चाहिँ नजिरको कुरा गर्छौँ, अर्को चाहिँ संवैधानिक र कानुनी त्रुटिको कुरा गर्छौँ। सम्झिनु है, यो चारवटा मुद्दा दोहोऱ्याउनु जान सक्ने कार्यविधि, यसका चाहिँ अवस्थाहरू के के हुन्, कानुनी व्यवस्था के के हुन् भनेर सोध्छ। स्याक्क लेखिदिने। न्याय प्रशासन ऐन 2073 को दफा 12 मा दोपा सम्बन्धी निवेदनको कार्यविधि तय गरिएको छ, दोपा सम्बन्धी व्यवस्था छ। सामान्यतया सर्वोच्चमा पुनरावेदन नलाग्ने मुद्दाहरूमा दोहोऱ्याइ पाउको निवेदन जान सक्दछ। उच्च अदालतले गरे त्यसका अतिरिक्त उच्च अदालतले गरेको फैसलामा संवैधानिक गम्भीर संवैधानिक तथा कानुनी त्रुटि भएमा यो भएमा यो भएमा यो भएमा जान सक्छ। बुझ्नुभयो है यो कुरा। कुनै मुद्दामा उच्च अदालतबाट भएको फैसला वा अन्तिम आदेशको मुद्दा दोहोऱ्याउने निवेदन गर्न उपयुक्त छैन भन्ने लागेमा उच्च सरकारी वकिल कार्यालयको सहन्यायाधिवक्ता आधार कारण खुलाएर नगर्ने निर्णय गर्न सक्छ। पुनरावेदन नगर्ने निर्णय उच्चको हाकिमले गर्न सक्नुहुन्न है। दोपा नगर्ने निर्णय चाहिँ उच्चको हाकिमले गर्न सक्नुहुन्छ। यस्तो डेलिगेटेड राइट्स, यो अथोरिटी डेलिगेट भइसकेको छ, सम्झिनु होला। यसरी निर्णय भएकोमा सोको अभिलेख राखी निर्धारित ढाँचाकोमा सोको विवरण महाधिवक्ता कार्यालयमा निर्णय भएको मिति 3 दिनभित्र पठाउने भन्ने व्यवस्था छ, तर यो व्यवस्था कार्यान्वयन भएको छैन, यो पठाउनु पर्दैन।
तपाईँले यो स्किप गर्दै हुन्छ, पठाउने भन्ने व्यवस्था छ। तर खालि के हो भन्दा पुनरावेदन दोपा पुनरावेदन नगर्ने हो भने माथि पठाउनु पर्यो, दोपा नगर्ने भन्ने लाग्यो भने उच्च सरकारी वकिल कार्यालय कार्यालय प्रमुखले नै त्यसलाई के गर्न सक्छ, अन्तिम गरेर मुद्दा सम्बन्धित जिल्लामा निश्चित फिर्ता पठाइदिन सक्छ। यो दोपा सम्बन्धी कार्यविधि। अब आदेश प्राप्त हुन्छ, त्यो हुन्छ होइन। यो कागजसहित सरकारी कर्मचारी उप मुद्दा परेमा भन्छ, यो पनि इम्पोर्टेन्ट छैन। यो सरकारी कामकाजको सिलसिलामा भन्ने कुरालाई चाहिँ सम्झिनु पर्यो। सरकारी काम कारवाहीको सिलसिला कुनै सरकारी कर्मचारी उप परेको मुद्दामा अदालतबाट इतलानामा वा सूचना सम्बन्धी कर्मचारीले पाएपछि निजस्व मुद्दामा नेपाल सरकारको तर्फबाट प्रतिरक्षा होस् भन्ने चाहेमा निजको विभागीय प्रमुख समक्ष दिएको कुराको लागि तुरन्त निवेदन। यो चाहिँ के हो भनेदेखि यो फेरि निजामती सेवा ऐनको दफा 57 को व्यवस्था होइन है। दफा 57 ले जुन चाहिँ फौजदारी कसुर कारवाही गर्नुभन्दा अगाडि चाहिँ कुनै पनि निजामती कर्मचारीलाई, सरकारी कर्मचारीलाई चाहिँ विभागीय प्रमुख अथवा सरकारको अनुमति लिएर मात्रै, कन्सेन्ट लिएर मात्रै मुद्दा चलाउनुपर्छ सरकारी वकिलले भन्ने व्यवस्था छ, त्यो होइन। खास चाहिँ के हो भने उसले आफ्नो जुन टिओआर छ काम कारवाही गरेको सिलसिलामा उसले आफ्नो जुन कानुनले तोकिएको चाहिँ अधिकार प्रयोग गरेर काम कारवाही गर्ने सिलसिलामा बाइदवे त्यस्तो केही हुन गयो भने मात्रै कन्सेन्ट लिने भनेको फौजदारी कसुरहरू गर्ने विषयवस्तु अथवा उसलाई चाहिँ कानुनले दिएको भन्दा बाहिर गएर गरेको विषयवस्तुमा चाहिँ कन्सेन्ट लिइरहनु पर्दैन। यो चाहिँ काम कारवाही भनेको आफूले कर्तव्य पालनाको सिलसिलामा गरेको विषयमा भयो भने चाहिँ यसरी दिने सरकारी वकिलले उसको पनि प्रतिरक्षा गरिदिन सक्छ भनेर मैले अघि नै भनिहालेँ। सङ्घीय कर्मचारीको बिहाफबाट सरकारी वकिलले प्रतिरक्षा गर्ने गरेकै छ, थाहा छैन यहाँलाई। ल, अरू विषयवस्तु खासै यहाँ यो नि मिलापत्र सम्बन्धीका व्यवस्था है, यो पछिल्लो समयमा एकदमै चलेको, एकदमै इम्पोर्टेन्ट लाग्छ मलाई। यो मिलापत्र सम्बन्धी व्यवस्थामा चाहिँ विचाराधीन मुद्दामा मिलापत्र गर्ने सम्बन्धी व्यवस्था छ। कार्यविधि संहिताको दफा 117 मा मिलापत्र हुने भन्ने व्यवस्था छ र अन्य कानुन समेत गरेर अहिले चारवटा पर्टिकुलर मुद्दामा मिलापत्र हुन्छ। फौजदारी मुद्दामा, फौजदारी नेपाल सरकार वादी भएको फौजदारी मुद्दा चारवटामा मिलापत्र हुन्छ। एउटा सर्वसाधारणको सम्पत्तिको हानि नोक्सानीमा मिलापत्र हुन्छ, सर्वसाधारणको सम्पत्तिको ठगीमा मिलापत्र हुन्छ, अर्को चेक बाउन्सको मुद्दामा मिलापत्र हुन्छ। यो भनेको यो बैंकिङ कसुर सजाय ऐन 2064 को दफा 3 ग को व्यवस्थाको चेक बाउन्स मात्रै, अरूमा हुँदैन। र चौथो भनेको चाहिँ यो चाहिँ वैदेशिक रोजगारी ठगीको मुद्दामा चारवटा प्रकृतिका मुद्दामा मिलापत्र हुन्छ र त्यसको त्यो चारवटा मिलापत्र गर्ने कार्यविधिको सन्दर्भ यो हो। पहिला चाहिँ प्रतिवादी र पीडित पक्ष भने जाहेरवाला र प्रतिवादी दुइटै सहमति संयुक्त निवेदन दिनुपर्दछ। सम्बन्धित सरकारी वकिल जहाँ मुद्दा विचाराधीन छ त्यही सरकारी वकिल कार्यालयमा संयुक्त निवेदन दिनुपर्छ भनेको त जहाँ मुद्दा जुन अदालतमा विचाराधीन छ है। यो मिलापत्र हुने सम्बन्धी कार्यविधि मुद्दा दर्ता भएपछिको अवस्था हो यो। जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ जिल्ला सरकारी वकिलमा, उच्च अदालतमा मुद्दा चाहिँ अब पुनरावेदनको रूपमा मुद्दा त्यहाँ उच्चमा पुगेको छ उच्च सरकारी वकिल कार्यालयमा, पुनरावेदन दोपाको रूपमा मुद्दा चाहिँ सर्वोच्च आइपुगेको छ भने महाधिवक्ता कार्यालयमा चाहिँ संयुक्त निवेदन वादी र प्रतिवादी दुइटैले सहमति भएर निवेदन दिनुपर्छ। र त्यो निवेदन हेर्दाखेरि चाहिँ ठिकठाक छ है, यिनीहरूको लेनदेन पनि भइसकेको रहेछ, प्राप्त भइसकेको रहेछ, उसले पनि दाबी वादी दाबी छोडेको रहेछ, कुरो मिलिसकेको रहेछ, त पैसा दिएको भनेको ट्रान्जेक्सन सबै देखिसकेको छ भनेदेखि सरकारी वकिल सम्बन्धित सरकारी वकिलले आफ्नो रायसहित मिलापत्र गर्ने गरी आदेश गर्छ। र त्यो आदेश गरिसकिसकेपछि चाहिँ अहिले यो नियमावलीमा चाहिँ तपाईँहरूले देख्नुभयो भने महान्यायाधिवक्ता कार्यालयमा पठाउनु पर्ने, सम्बन्धित सरकारी वकिल कार्यालयमा, त्यहाँबाट यो चाहिँ मिलापत्र अब जिल्लामा छ भने जिल्लाले उच्चलाई पठाउनु पर्ने, उच्चले चाहिँ महान्यायाधिवक्ता पठाएर गर्ने थियो यो नियमावलीको व्यवस्था। तर अहिले चाहिँ यो नियमावलीमा भएको व्यवस्थालाई चाहिँ इजी गर्नको लागि महान्यायाधिवक्ताले यो पावर पनि सम्बन्धित सरकारी वकिललाई डेलिगेट गरिसक्नु भएको छ है। यो दुइटै कुरा तपाईँ सम्झिनु होला है। नियमावलीमा कानुनी व्यवस्था हेर्दा सामान्यतया चाहिँ मिलापत्र गर्ने आदेश चाहिँ कानुनले दफा 117 बमोजिम चाहिँ सरकारी महान्यायाधिवक्तालाई दिएको देखिन्छ, नियमावलीमा पनि त्यही व्यवस्था देखिन्छ। तर पछिल्लो समयमा महान्यायाधिवक्ताले आफूसँग भएको मिलापत्र गर्न पाउने जुन पावरलाई चाहिँ सम्बन्धित सरकारी वकिललाई डेलिगेट गरिसकेको कारणले गर्दा जुन अदालतमा मुद्दा विचाराधीन छ त्यही अदालतलाई मा चाहिँ बहस पैरवी प्रतिरक्षा गर्ने सरकारी वकिल कार्यालयले चाहिँ मिलापत्र सम्बन्धी अन्तिम काम गर्न सक्दछ। अल्टिमेटली मिलापत्र गराउने अदालतले हो, त्यस कारणले गर्दा मिलापत्र गर्न सक्ने आदेश सरकारी वकिलले दिन्छ र फेरि संयुक्त निवेदन अदालतमा जान्छ, पेशी चर्चा र अदालतबाट मिलापत्र हुन्छ। त मिलापत्र भएको भएपछि के के फाइदा हुन्छ भन्ने कुरा पनि यहाँ सम्झिनुहोस्। मिलापत्र भइसकेपछि हुने फाइदा भनेको सबैभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ मिलापत्र गरेपछि जरिमाना तिर्नु पर्दैन, पहिलो कुरा। दोस्रो कुरा जरिमाना नतिरेपछि लेभी शुल्क पनि घट्ने भयो। अर्को कुरा विन विनको कन्सेप्ट पनि हुने भयो, विन विन पनि हुने भयो।
दुवै पक्ष मिल्यो भनेदेखि फेरि पछिल्लो समयमा के हुने भयो, सोसाइटीमा चाहिँ अमन चयनको वातावरण सिर्जना हुने भयो, भाइचाराको स्थिति सिर्जना हुने भयो। मुद्दा परेर चाहिँ फैसला भयो भने एउटाले हेर्ने हार्ने र अर्कोले जित्ने भएकोले गर्दा पुस्तौँ पुस्तासँग चाहिँ त्यो खालको चाहिँ द्वैत भाव हुन्थ्यो, द्वेषहरू फैलाएर बस्ने टाइपको हुन्थ्यो। यो चिजबाट पनि इलिमिनेट भयो भनेर जान सकिन्छ। र अर्को इन्ट्रेस्टिङ फ्याक्ट भनेको चाहिँ अफिसियल्ली त्यो मुद्दा के हुन्छ, लगत कट्टा हुन्छ र उसलाई चाहिँ कुनै पनि क्रिमिनल अफेन्सको रूपमा चाहिँ चार्ज गरिँदैन, क्रिमिनल अफेन्डर हो भनेर भनिँदैन। त्यो मेलमिलापको चारवटा प्रकृतिको मुद्दाको सन्दर्भमा त्यो व्यवस्था भएकोले यस्तो फाइदा छ भनेर पनि सम्झिनु होला। अब यो पर्दैन, तपाईँलाई चाहिँदैन। विभागीय कारवाहीको लागि लेखी पठाउन सक्छ। सरकारी वकिलले कुनै पनि के अरे कर्मचारी, सरकारी कर्मचारीहरूले यदि कानुन बमोजिमको कार्य सम्पादन नगरेको भन्ने कुराको जानकारी भयो भने अथवा सरकारी वकिलले दिएको निर्देशन पालना नगरेको भन्ने कुरा भयो, अभियोजन निर्णय अथवा अनुसन्धान गर्ने निर्णयको सन्दर्भमा छ भने त्यसमा चाहिँ मुद्दालाई प्रतिकूल असर गर्ने प्रकृतिको अवस्था हो भने सरकारी वकिलले कारवाहीको लागि चाहिँ महाधिवक्ता समक्ष लेखी पठाउन सक्छ है। यो सरकारी वकिलले देखाएको अवस्थामा देखाएका कर्मचारी उप विभागीय कारवाहीको लागि महाधिवक्ता समक्ष लेखी पठाउन सक्छ। मुद्दाको सन्दर्भमा सम्बन्धित निकायलाई दिएको निर्देशन पालना नगरेमा, प्रहरीले अनुसन्धान गरेको थियो, निर्देशन दिएको थियो, पालना गरेन, विभागीय कारवाहीको लागि लेख्न सक्छ। यस नियमावली बमोजिम माग गरेको सहयोग प्रदान नगरेको कारणले मुद्दाको अभियोजन निर्णय वा सहयोग बहस पैरवीप्रति प्रतिकूल असर परेमा त्यस्तो निर्देशन पालना नगर्ने, सहयोग नगर्ने अधिकारी, जस्तो रिट परेको हुन्छ, उहाँहरूको तर्फबाट हामीले बहस पैरवी प्रतिरक्षा गर्नुपर्छ, लिखित जवाब हालिदिनुहुन्छ, हामीले प्रमाणहरू यो ल्याइदिनुहोस् न, यो चिजहरू चाहियो, तपाईँले निर्णय गर्नुभएको छ, तपाईँको विरुद्धमा मुद्दा परेको छ, हामीले हेरिरहेको छौँ भनेर मन्त्रालय विभागहरूलाई भन्दाखेरि ती डकुमेन्टहरू आएन भने त्यस्तो अवस्थामा चाहिँ प्रतिकूल असर पर्न सक्छ, राज्य हार्न सक्छ, सरकारले त्यो मुद्दामा हार्न सक्छ, त्यस्तो अवस्थामा पनि लेख्न सक्ने अवस्था छ। कुनै निर्णय मिसिल फाइल वा कागजात माग गर्दा समयमा नपठाएको कारणले मुद्दामा असर पर्यो भने हो त्यस्तो त्यो नपठाउने अधिकारीलाई कारवाहीको लागि चाहिँ महाधिवक्ता समक्ष सिफारिस गर्न सक्छ। कानुनी रायको लागि प्राप्त भएको कागज अध्ययन गर्दा कुनै अधिकारी कर्मचारीले कानुन उल्लङ्घन गरेको, हेलचेक्राइ गरेको, बदनियत साथ काम गरेको, जसले गर्दा नेपाल सरकार नोक्सान पुगेको, सार्वजनिक हितमा असर परेको अथवा पक्षलाई दुःख हैरानी, सर्वसाधारण दुःख हैरानी गर्ने नियत देखियो भने त्यस्तो कर्मचारी उप पनि कारवाहीको लागि महाधिवक्ता समक्ष लेखी पठाउने अधिकार सरकारी वकिललाई छ। यो नेपाल सरकार वादी हुने मुद्दामा सरकारी वकिलको निर्णयभन्दा फरक दाबी लिए हेर्नु है, अब त्यो नेपाल सरकार वादी हुने निर्णयमा चाहिँ तपाईँहरूले फरक दाबी लिई पत्र फिराद पत्र दायर गरेको अथवा अभियोग पत्र, यो फेरि तपाईँलाई कसरी गर्ला भन्ने लाग्छ। अहिले यो नियमावलीले चाहिँ सरकारी वकिलले अभियोजन निर्णय र अभियोजन गर्छ भने तापनि अनुसूची 2 को मुद्दामा हाम्रो ट्रेन्ड के छ भन्दाखेरि अभियोजन निर्णय गरिदिने अनि त्यो मिसिल सकल मिसिल सम्बन्धी अधिकारीलाई पठाइदिने, उसले अभियोग पत्र तयार गरेर अदालतमा पेस गर्छ। त्यस कारणले गर्दा सरकारी वकिलले जुन दफा लिएर चाहिँ जुन कोड गरेर चाहिँ अभियोजन निर्णय गरेको छ त्योभन्दा फरक हुने गरी अभियोग पत्र तयार गरेर पेस गरे भने उसलाई विभागीय कारवाहीको लागि लेखी पठाउने अधिकार सरकारी वकिललाई छ। यी अधिकारहरू चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने व्यवस्था छ। के के कारवाही सम्बन्धी अधिकार भन्ने छ। सरकारी वकिलसँग राय माग्दा पुर्याउनु पर्ने रीतहरू मैले अस्ति सरकारी वकिलको रायको प्रोसेसमा भनिसकेको छु। राय माग्ने अधिकार सम्बन्धित अधिकारीलाई हुनुपर्दछ, त्यसको संक्षिप्तीकरण खुलाएको हुनुपर्दछ, के के विषयमा राय मागिएको, कागजातहरू सङ्कलन गरेको हुनुपर्छ, कानुनी प्रश्न उल्लेख गरेको हुनुपर्छ। कानुनी प्रश्न नभएको विषयमा राय दिँदैन। कारणले गर्दा त्यो कुनै कार्यालय अधिकारी समेतले राय लिनुपर्ने प्रक्रिया छ भने त्यहाँको सम्बन्धित मन्त्रालयकोले राय लिँदैछ भनेदेखि त्यहाँको कोही होला कानुन अधिकारी उसँग राय लिने व्यवस्था छ, त्यो राय लिएर त्यो राय पनि सरकारी वकिलसँग राय माग्दाखेरि सँगै पेस गरेको हुनुपर्दछ। र विभागीय दृष्टिकोण र धारणा, त्यो मन्त्रालय विभागको के छ त्यो विषयमा त्यो धारणा पनि क्लियरली मेन्सन गरेर पठाएको हुन्छ। यो पाँचवटा स्टेप्सलाई चाहिँ फलो गरेर राय माग्दा फलो गर्नुपर्ने प्रक्रिया हो है सर म्यामहरू। यो 38 को व्यवस्था, जसले राय माग्छ त्योसँग राय माग्ने अधिकार हुनु पर्यो है। जुन विषयमा राय मागिएको सम्बन्धी सम्पूर्ण कागजातहरू विवरणहरू संक्षिप्तमा खुलाइ सङ्कलन गरेको हुनुपर्यो। 2। तेस्रो भनेको कानुनी प्रश्न स्पष्ट उल्लेख गरेको हुनुपर्यो। 3। यदि अरू कोहीसँग राय माग्नुपर्ने प्रोसेस छ, कानुनी व्यवस्था छ भने त्यो मागेको छ भने त्यो राय मागिसकिसकेपछि त्यो मागेको रायसहित सरकारी वकिललाई चाहिँ राय माग्नु पर्दछ। र फाइनल्ली भनेको चाहिँ विभागीय धारणा सहित राय माग्नुपर्छ। यो कुरालाई चाहिँ सम्झिनु होला। अब यो कानुन व्यवसाय गर्न सक्ने व्यवस्था छ, यो विशेष व्यवस्था हो, इन्ट्रेस्टिङ लाग्न सक्छ यहाँलाई। सरकारी वकिलले नेपाल सरकारको हकहितमा प्रतिकूल नपर्ने र नेपाल सरकार थप आर्थिक दायित्व नपर्ने तथा नेपालको तथा कार्यालयको काममा बाधा नपुग्ने गरी महान्यायाधिवक्ताको स्वीकृति लिई नेपाल सरकारको आंशिक स्वामित्व भएको कुनै सङ्गठित संस्थामा कानुन व्यवसाय गर्न वा त्यस्तो सङ्गठित संस्थाको तर्फबाट बहस पैरवी वा कुनै शैक्षिक वा प्राज्ञिक संस्थामा अध्यापन, अनुसन्धान, अन्वेषण र प्रशिक्षण गर्न सक्नेछ भनेर चाहिँ जो हजुरहरूसँग म यसरी बोलिरहेको छु, यो पनि दफा 41 नियम 41 बमोजिमको स्वीकृति लिएर हामीले कलेजमा पढाइरहने विषयवस्तु। यसको अतिरिक्त यहाँ नियमावलीले के थप्यो भनेदेखि नेपाल सरकारको चाहिँ आंशिक वा पूर्ण स्वामित्व भएको है अथवा अधिकांश स्वामित्व भएको जुन संस्थाहरू, सङ्गठित संस्थाहरू हुन्छन्, संस्थानहरू हुन्छन्, त्यो संस्थाहरूले चाहिँ यदि कुनै सरकारी वकिललाई हायर गर्न चाहन्छ भने महान्यायाधिवक्ताबाट चाहिँ कन्सेन्ट लिएर चाहिँ स्वीकृति प्राप्त गरेर त्यस्तो संस्थामा बहस पैरवी प्रतिरक्षा गर्न सकिन्छ, सक्ने व्यवस्था यो नियमावलीले दिएको छ। तर खालि के फरक हुन्छ, सरकारी वकिलको तर्फबाट बहस पैरवी गर्ने हो भने त्यहाँनिर उपन्यायाधिवक्ता, सहन्यायाधिवक्ता लगायतको काम नाम हुन्छ भने यदि कन्सेन्ट लिएर चाहिँ अनुमति लिएर यदि त्यस्तो सङ्गठित संस्थामा गएर चाहिँ जस्तो साल्ट ट्रेडिङको तर्फबाट, साल्ट ट्रेडिङ कर्पोरेसन नेपाल सरकारको अधिकांश स्वामित्व भएको संस्था हो, साल्ट ट्रेडिङ कर्पोरेसनमा गएर चाहिँ यदि सरकारी वकिलको रूपमा बहस गर्ने हो भने त्यहाँ चाहिँ उपन्यायाधिवक्ता, सहन्यायाधिवक्ता हुँदैन कि अधिवक्ता फल्ना भनेर बहस पैरवी प्रतिरक्षा गर्नुपर्छ। महान्यायाधिवक्ताले निर्देशन दिन वा अधिकार प्रत्यायोजन गर्न सक्छ। व्यवस्थापन समितिको व्यवस्था गरेको छ। महान्यायाधिवक्ताको अध्यक्षतामा विभागीय प्रमुखहरू चारैजना सचिवहरू सदस्य रहने र प्रशासन हेर्ने सहन्यायाधिवक्ता सदस्य सचिव रहने गरी यो 6 सदस्य चाहिँ व्यवस्थापन समिति हुन्छ। महान्यायाधिवक्ता एकजना, विभागीय प्रमुखहरू भनेको चारजना, नायबहरू चारजना, 4 1 5 जना हुनुभयो र प्रशासन हेर्ने फर्स्ट क्लास अफिसर प्रशासनको सहन्यायाधिवक्ता चाहिँ सदस्य सचिव भएर यो 6 सदस्य चाहिँ व्यवस्थापन समिति हुन्छ। यो व्यवस्थापन समितिले चाहिँ सरकारी वकिलको संस्थागत निर्णय, नीतिगत निर्णयहरूमा चाहिँ नीतिगत कुराहरूमा निर्णय लिने काम गर्दछ। नीति व्यवस्थापन सम्बन्धी हजुरहरूलाई चाहिँदैन, यो सहसम्मको कार्यदल गठन गर्न सक्छ। ल, यति कुरा हजुरहरूले सम्झिनु भयो भने पुग्छ, अरू चाहिँदैन। ल, यसमा पनि हजुरलाई केही कन्फ्युजन छ भने राख्नुहोस्।
सर, त्यो सरकारी वकिल तथा सरकारी कार्यालयमा कार्यरत कर्मचारीहरूको के अरे विभागीय कारवाही सम्बन्धमा थोरै प्रत्युत्तर भनिदिनु सर।
ओके, यसले चाहिँ के भनेको भनेदेखि सरकारी वकिलको फङ्सनभित्र अथवा सरकारी वकिलको दुईटा फङ्सन, एउटा भनेको चाहिँ क्रिमिनल केसहरूलाई चाहिँ प्रोसिक्युसन गर्ने फङ्सन, अर्को भनेको चाहिँ नेपाल सरकारको हकहित सरोकार रहेका विषयवस्तुहरूमा चाहिँ बहस पैरवी र प्रतिरक्षा गरिदिने काम भयो। भनेपछि दुईटा डाइमेन्सनबाट हेर्नुहोस्, एउटा चाहिँ अनुसूची 1 र 2 को मुद्दाको अभियोजन निर्णय गरिसकेपछि अभियोजन निर्णय गर्नुभन्दा अगाडिका विभिन्न क्रियाकलापहरू हुन सक्दछ, अथवा अभियोजन निर्णयपछि पनि अभियोग पत्र दायर गर्दाखेरि त्यहाँ केही गडबड भएको छ भने, अर्को चाहिँ रिट क्षेत्राधिकार ग्रहण गरेर नेपाल सरकारका एजेन्सीहरू नेपाल सरकारलाई विपक्षी बनाएको कसैले छ भने बहस पैरवी र प्रतिरक्षा गरिन्छ भने यो दुईटा डाइमेन्सन हो। यो दुईटा डाइमेन्सनमा सरकारी वकिलले चाहिँ केही चिज मागेको हुन सक्दछ, प्रमाण मागेको हुन सक्दछ, तथ्यको बारेमा जानकारी दिनु भनेको हुन सक्दछ, अथवा फौजदारी मुद्दाको सन्दर्भमा चाहिँ अनुसन्धानको निर्देशन दिएको हुन सक्दछ, अथवा अनुसूची 2 को मुद्दामा अनुसन्धानको निर्णय गरेर अभियोजनको निर्णय गरेर चाहिँ अभियोजनको निर्णयभन्दा फरक हुने गरी यदि अभियोग पत्र अदालतमा दर्ता भएको अवस्था छ भने सरकारी वकिलको कोर फङ्सनभित्र कार्य सम्पादन गर्ने सन्दर्भमा यदि कुनै सरकारी कर्मचारी निजामती कर्मचारीले चाहिँ त्यो कार्य सम्पादनलाई डिरेल हुने गरी त्यसमा चाहिँ फरक आउने गरी त्यो निर्देशनलाई नमान्ने गरी कार्य सम्पादन गरेको अवस्था छ भनेदेखि चाहिँ विभागीय कारवाहीको लागि महान्यायाधिवक्तामा सम्बन्धित सरकारी वकिलले लेखेर पठाउने र महान्यायाधिवक्ताले विभागीय कारवाहीको लागि चाहिँ सम्बन्धित मन्त्रालयमा लेख्ने व्यवस्था छ। यति बुझ्नुभयो हुन्छ। के कुरो हुनु पर्यो? अभियोजनको सन्दर्भमा अनुसन्धानको निर्देशन नमानेको, अनुसन्धानलाई फरक गरेको, बदनियतपूर्ण अनुसन्धान गरे, यी विषयवस्तु हुन सक्छन्। तपाईँहरूलाई थाहा छ कि छैन, दफा 99 बमोजिम बदनियतपूर्वक अनुसन्धान र अभियोजन भयो भने त्यसमा चाहिँ के हुनसक्छ, 3 सदस्य सहन्यायाधिवक्ता, महान्यायाधिवक्ताले तोकेको महान्यायाधिवक्ता कार्यालयको सहन्यायाधिवक्ता, प्रहरीको एआई साहब र गृह मन्त्रालयको सहसचिव लेभलको मान्छे, 3 जना व्यक्तिहरूको चाहिँ कमिटी गठन हुन्छ र त्यो कमिटीले के गर्छ भन्दा अनुसन्धान गर्छ र यदि बदनियतपूर्वक अभियोजन।